गीतको स्तरीयता चाहिँ के आधारमा मापन हुन्छ जस्तो लाग्छ तपाईँलाई?
म आफै पनि च्याट जिपिटी एआई चलाउँछु होइन। मलाई के लाग्छ भने तिनीहरूलाई चलाउनको लागि पनि ज्ञान चाहिन्छ, तर त्यो सबै कुरो एआईलाई लगाएपछि क्रेडिट पनि एआईलाई दिनुपर्छ।
तर स्टेज सोमा गएर त फेरि गायकले गीत गाउँछ, त्यसबाट गायकले पाएको पैसा त्यो लगानी गर्ने गीतकारसम्म आइपुग्छ कि पुग्दैन? हामीले के सुन्छौँ भने नि पहिलाका गीतहरू चाहिँ एकदम अलि मिठो हुन्थ्यो होइन, अनि अहिले चाहिँ अलि ओपन टाइपको भनौँ न, अलि छाडा छाडा खालको शब्दहरू लेखिएका हुन्छ भन्छ नि, तपाईँलाई त्यस्तो लाग्छ?
होइन, म त साक्षी छु त। लोकगीतलाई चाहिँ त्यति धेरै हस्तक्षेप नगर्ने, थोरै अश्लीलता भए पनि लोकगीतमा हुन सक्थ्यो। भूपी शेरचनले पनि भनेका छन् क्या, पानी मूल फुटेर पनि निस्किन्छ, इनार खन्दा पनि निस्किन्छ, तपाईँ जबरजस्ती पनि गीत लेख्न सक्नुहुन्छ।
निस्किन्छ। हो। नमस्कार, हामी खुलस्त पोडकास्ट श्रृङ्खलामा छौँ र आजको यस अध्यायमा हामीसँग हुनुहुन्छ गीतकार, गजलकार तथा समालोचक प्राध्यापक डाक्टर कृष्णहरी बराल। सर, स्वागत छ हाम्रो खुलस्त पोडकास्टमा।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
सन्चै छु।
कस्तो चलिरहेछ दिनचर्या?
यो मेरो दिनचर्या चाहिँ सधैँ उस्तै जस्तो क्या, खासै त्यत्रो चेन्जै केही छैन होइन।
उस्तै जस्तो है।
बिहान जुरुक्क उठ्यो, बिहानभरि त म खास केही गर्दिनँ है। अनि त्यसपछि खानासाना खाएपछि लेख्नुपर्ने, पढ्नुपर्ने, कहीँ जानुपर्ने, पढाउनु पर्ने, यस्तै कहिलेकाहीँ अन्तर्वार्तामा हिँड्नुपर्ने, यस्तै कुराहरू चलिराखेका छन्। यही चलिरहेको छ। अहिले धेरै किताबहरू जुन पहिले पब्लिस भएको छन् नि, तिनलाई चाहिँ फेरि थप्नुपर्ने क्या, परिष्कार गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने छ। त्यो काम पनि गर्दैछु। नयाँ पनि लेखौँ भनेर थालिराखेको छु, गीतहरू गजलहरू लेखिराखेको छु, यस्तै चलिरहेको छ।
चलेको छ है। अनि तपाईँलाई जस्तै 10-15 वर्ष अघि र अहिले तुलना गर्दाखेरि के मलाई वा मेरो लागि गीत लेखिदिनु न भनेर आउने मान्छेहरूको सङ्ख्यामा केही परिवर्तन आएको छ कि छैन?
धेरै बढिया छ, बढिया छ।
बढ्या छ हो। अनि अहिले त एआईले गीत लेखिदिन थालिसक्यो, अब गीतकारहरू सङ्गीतकारहरूको त खासै कामै छैन भन्ने हल्ला छ नि।
यसो हो, एकचोटि मलाई यो टेलिभिजनमा बोलाएको थियो। त्यो चाहिँ कस्तो थियो भने हाफ चाहिँ 30 मिनट चाहिँ एकजना बहिनीले इन्टरभ्यू लिनुभयो, 30 मिनट चाहिँ जेमिनी भन्ने एउटा एआईसँग मेरो अन्तर्वार्ता, दुईजनाको कुराकानी।
ए अँ
मैले पनि जेमिनीलाई क्वेसन सोधेँ, जेमिनीले पनि मलाई क्वेसन सोधे भने जस्तो।
ए ए अँ
अब त्यो चाहिँ गर्छ। म आफै पनि च्याट जिपिटी एआई चलाउँछु होइन।
ओ
मलाई के लाग्छ भने तिनीहरूलाई चलाउनको लागि पनि ज्ञान चाहिन्छ।
चाहिन्छ। हो
ज्ञान कस्तो भन्नुहुन्छ भने सपोज एउटा गीत लेखाउन तपाईँले उसलाई अनुरोध गर्नुभयो, मलाई फलानु विषयको यो प्रेम सम्बन्धी यस्तो यो खालको गीत लेखिदिए भनेर भन्यो भने उसले अन्टसन्ट जे पनि लेखिदिन्छ।
ओ अँ
त्यसलाई एउटा निश्चित फ्रेममा बाँध्न सक्नु पर्यो होइन।
अँ अँ
अब हामीलाई चाहिँ राइम पनि मिलेको चाहियो, हामी अनुप्रास भन्छौँ नि, अन्त्यानुप्रास या अब इन्टरनल राइम, आन्तरिक अनुप्रास भने त्यसलाई त्यो बताउनुपर्छ, यो अलि मिलेन, यो पनि मिलाएर गर्नु पर्यो भन्नु पर्यो।
अँ
अनि उसले के गर्छ भन्नुहुन्छ भने सकेसम्म चाहिँ ग्रामेटिकल त्यो ऊ मिलाउँछ, अर्डर शब्दको। उसलाई के भन्नु पर्यो भने यो मेरो पोएट्री हो होइन, यहाँ हर टाइम यो ग्रामेटिकल अर्डर चल्दैन होइन। कहिलेकाहीँ यो त पोएटिक प्रोनाउन्सिएसन पनि पोएटिक प्रोनाउन्सिएसन हुनसक्छ र पोएटिक अर्डर हुनसक्छ भन्नु पर्यो। त्यो सबै कुरो आफूसँग सामर्थ्य छ या सिम्बोलिक बना भन्नु पर्यो होइन, या त्यो लेभल अफ मिनिङ भन्छ अङ्ग्रेजीमा, अनेकार्थकता, यस्तो पनि चाहियो भन्नु पर्यो। त्यो गर्दा पनि कहिलेकाहीँ बिग्रिन सक्छ। अनि उसलाई कन्भिन्स गरी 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 गराउन सक्यो भने त्यो राम्रो हुन्छ। त्यस्तै अब कम्पोज गर्दाखेरि पनि यो प्रकारको चाहियो, यो रागमा चाहियो, यस्तो चाहियो, तैँले चाहिँ एरेन्ज गर्दा बिट यो राख्दे, यो इन्स्ट्रुमेन्ट प्रयोग गर्दे होइन, हाईमा यहाँ यहाँसम्म पिच पुर्याइदिए, यहाँ यति लोमा यो गर भन्यो भने उसले गरिदिन्छ, भोकल पनि हालिदिन्छ होइन। त त्यो चाहिँ गरिरहेकै छन् र धेरैजना त्यो अहिले युट्युबहरूकोबाट युट्युबमा पनि त्यो हालेको देखिन्छ, मैले देखेको छु, त्यो भएको छ।
देखिन्छ। ओ ओ
तर कुरो के हुन्छ भने स्वयं एआईलाई तपाईँले सोध्नुभयो भने के भन्छ भने मलाई कसैले साधन बनाएर प्रयोग गरे भने त्यो ठिक छ, सबै कुरो मलाई नै यो गर्न थाले, साध्य बनाउन थाले भने मेरो आफ्नै पनि पहुँच लिमिट हुन्छ, मैले सबै भन्न पनि सक्दिनँ, गर्न सक्दिनँ होइन। मलाई साधन बनायो भने त्यो राम्रो, र मलाई नै साध्य कसैले बनायो भने उसको सिर्जना शक्ति समाप्त हुन्छ।
यो भन्छ उसले। त्यो जेमिनीसँग कुरा गर्दा उसले मलाई यो भनेको छ। त्यो अहिले पनि त्यो युट्युब यो टेलिभिजनको त्यो इन्टरभ्यू अझै पनि छ।
ए ए
त्यसले गर्दाखेरि हामीले उसलाई सहयोगी बनाउने हो, त्यसलाई मेन साध्य त्यो गर्ने होइन, त्यो साधन हो हाम्रो एउटा। त्यसकारण मान्छेको हृदय जुन छ त्यो हृदयलाई झ्यापै समाउने खालको त्यो यन्त्रले चाहिँ गर्न सक्दैन, किनभने उसँग त्यो हृदय हुँदैन।
गर्न सक्दैन। तर एकचोटि चाहिँ एउटा गीत अलिकति विवादित पनि भएको थियो, अब तपाईँले थाहा पाउनु भएन होइन, एआईलाई नै सिर्जना गर्न लाएर लिरिक्स पनि एआईले, अनि तपाईँको म्युजिक पनि एआई, अनि भोकल पनि एआई, अनि त्यो पनि एकदम चर्चित भयो। अनि स्वयं अब चाहिँ गायक गायिकाहरूले पनि कतिले त्यसमा टिकटक बनाए कि
ठिकै, के भयो त त्यसले? त्यसले त के असर गरेन, त्यो गर्न पाइयो।
त्यसले गर्दैन,
तर त्यो सबै कुरो एआईलाई लगाएपछि क्रेडिट पनि एआईलाई दिनुपर्छ।
तर
त्यो युट्युबमा हाल्दाखेरि मैले त्यो सबै बनाउन लागेर गीतकार कृष्णहरी बराल लेख्न चाहिँ पाइँदैन, त्यो एआई नै लेख्नुपर्छ, कम्पोज एआई होइन, भोकल एआई नै लेख्नुपर्छ, उसैलाई क्रेडिट दिनुपर्छ।
पाइँदैन हो, त्यो चाहिँ गर्नु भएन। यो एआईको विकासले, यो खालको प्रयोगले गीतकार सङ्गीतकारहरू त्यसो भए उसमा खतरामा परेको छैनन्, तपाईँलाई लाग्दैन त्यस्तो?
कसरी पर्छ? एउटा कुरा हेर्नुहोस्, हामीले एउटा इतिहास हेर्दै जानुपर्छ।
हो
पहिले सङ्गीतको मामला कस्तो थियो भन्नुहुन्छ भने गुरु शिष्य परम्परा थियो, दर्शक र गायक एउटै मञ्चमा हुनुपर्थ्यो होइन, यो रेकर्डिङ त थिएन।
हो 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 थिएन।
कोही गायकले चाहिँ आफ्नो गीत सुनाउन जाने हो भने ऊ स्टेजमा बसेर गीत गाउँथ्यो, दर्शक तल बसेर सुन्थे होइन, त्यो गर्नु पर्थ्यो।
हो हो
रेकर्डिङ भयो, रेकर्डिङ भएपछि त्यो दर्शक र ऊ सँगै हुनुपर्ने कुरोलाई त्यसले विच्छेद गरिदियो होइन।
हो हो
अब मान्छेहरूले त्यतिखेर पनि भन्यो होलान् अब खत्तम भयो, के हुन्छ यस्तो होइन भन्यो होलान्, तर त्यसले केही बिगारेन। त्यसले झन् हामीलाई चाहिँ ठाउँ ठाउँमा पर परसम्म आफू नपुग्ने ठाउँमा पुग्न पनि त सहयोग गरायो, हामी त्यहाँ पुर्यायो।
बिगारेन। हो
त्यसपछि अब के भयो भने फित्ता त्यो चक्का आयो होइन, अब चक्का बिक्री हुन थाल्यो होइन, रेडियोबाट मात्रै बज्थ्यो नि त पहिले, अब चक्का पनि बिक्री हुन थाल्यो।
हो
त्यसपछि फेरि चक्का आउट भयो, सिडी आयो।
सिडी आयो। हो
अब मेरै पनि कति चक्कामा मेरो चाहिँ एल्बमहरू निस्किया छ, कति सिडीमा निस्किया छ होइन, सिडी आयो। त्योभन्दा पछाडि अब फेरि पेनड्राइभ आयो होइन, अब हामी युट्युबमा गीत हाल्छौँ। अब अहिले त कस्तो भयो भने पहिले गीत हिट हुनको लागि रेडियोबाट बज्नै पर्थ्यो, अब रेडियो चाहिएन, युट्युबमा हालेपछि मन पर्यो भने मान्छेले यसै सुन्न सक्ने अवस्थामा पुगे।
हो चाहिएन।
यो प्रविधिको जुन विकास हो होइन, त्यसलाई नस्वीकारेर धर पनि छैन, यसलाई स्वीकार्नुपर्छ र यिनलाई चाहिँ आफ्नो अनुकूल बनाउनुपर्छ, केही बिग्रिँदैन।
तर मैले एक दुई दिन अगाडि एउटा समाचार पढेको थिएँ होइन, त्यहाँ चाहिँ के भनेको थियो भने पुरै पहिलाकै पुराना गीतहरूको पनि एआई भर्सन बनाएर युट्युबमा अपलोड गर्दैछन् होइन। अनि तपाईँको पछि चाहिँ एआई भर्सनवाला जुन च्यानल छ त्यसले चाहिँ अब तपाईँको ओरिजिनल गीत छ त्यसमा चाहिँ कपिराइट लाग्यो अरे के।
त्यो लाग्छ।
अनि यसो गरेपछि त ओरिजिनल सर्जक त
तपाईँले धेरै पर जानै पर्दैन, तपाईँले एआईलाई मलाई चाहिँ फलानाको फलानु सिङ्गरको स्वरमा यो गीत गाउँदै भन्यो भने उसले मान्दैन। उसले के भन्छ भने यसमा कपिराइट लाग्छ, त्यो गर्न हुँदैन भन्छ।
ए मान्दैन,
तपाईँले आफ्नै स्वरमा गाउनुभयो र त्यहाँ राख्नुभयो, यो मेरै स्वर हो, यो मेरो स्वरमा चाहिँ बनाइदिए भन्यो भने तपाईँको जस्तै स्वरमा उसले गराइदिन सक्छ।
गराइदिन सक्छ।
तर अर्काको चाहिँ ल्याएर त्यो चाहिँ गर्न मिल्दैन, उसले गर्दैन
तर मैले भनेको चाहिँ जस्तै पुरानो गीतहरूको एआई भर्सन पनि आएको छ होइन, छ, अनि त्यो एआई भर्सनवाला गीतले चाहिँ ओरिजिनल गीतलाई कपिराइट लगाएर कि
छ। त्यो चाहिँ यसो भयो, त्यो चाहिँ प्रविधिको कुरा भयो।
त्यो भएपछि त अब ओरिजिनल सिङ्गर त पऱ्यो नि त।
जस्तै अब म यहाँलाई उदाहरण दिन्छु, त्यो के कारणले भयो म त्यो भनिदिन्छु।
हजुर
हामी त रेडियो नेपालमा गीत रेकर्ड भएर त्यहीँ बजेकोबाट हुर्केका मान्छे हौँ।
ओ
पहिले त कहीँ पनि नेपालमा गीत रेकर्ड हुँदैन थियो, कि कलकत्ता जानु पर्थ्यो कि रेडियो नेपाल मात्रै एउटा रेकर्ड हुने ठाउँ थियो, रेडियो नेपालले मात्रै बजाउँथ्यो होइन।
हुँदैन।
मेरो त्यो म भक्त हुँ यो देशको, बाधा परुन जति नै सारा सहन्छु म, माया गर मलाई भनिरहन्छु म, यी आदि गीतहरू त्यहीँ रेकर्ड भएर त्यहीँ बजे।
ओ अँ अँ
अहिले पनि रेडियो नेपालमा पहिले रेकर्ड भएका जुन मेरा गीतहरू ती नै छन्, उनीहरूले युट्युबमा हालेका छैन, त्यो रेडियोमा छन्, रेडियोमा बजाउँछन्, युट्युबमा छैन।
छन् छैन
युट्युबमा नभएपछि त्यो गीत चाहिँ कसैले गाएर युट्युबमा हालिदियो भने आधिकारिक त ऊ भयो नि त, अब उसको लागि त रेडियोमा यहाँ छ होइन, मैले किताबमा पहिले लेखेर घरमा राखेको थिएँ भनेर त अब त भएन भएन होइन।
भएन है। ओ
त्यस कारण उसले हाल्यो भने पहिले उसले हाले हुनाले उसले कपिराइट लाउने भयो।
अँ
त्यो हाम्रो त्यो गीतहरू उनीहरूले पहिले हालिदिएको भए उसले त्यो गर्दैन थिएन, कपिराइट लाग्छ भन्थ्यो।
अँ अँ
कुरो भएको चाहिँ यो जस्तो लाग्छ मलाई।
अनि अहिले यो नेपालको सन्दर्भमा चाहिँ गीत लेखेर गजल लेखेर जीविकोपार्जन गर्न सक्ने अवस्था चाहिँ छ कि छैन?
यो क्वेसन धेरैले सोध्नुहुन्छ है। यो मलाई चाहिँ कस्तो लाग्छ भने जीविकोपार्जन भने कस्तो हो भन्ने कुरा आयो।
यस्तो
एउटा कोही मान्छे एकछिन मानौँ बाहिर कुनै जिल्लाबाट काठमाडौँ आयो, अब म गीतै लेखेर चाहिँ म आफ्नो सारा बन्दोबस्त गर्छु भन्यो भने एउटा घर बनाएर, अलि बस्न हुने घर बनाएर, अलि राम्रैसँग बसेर कार सार उ राखेर हिँड्ने अवस्था छैन, त्यो बन्दैन, नेपालमा बन्दैन है।
छैन, हुँदैन। हो।
मलाई लाग्छ मैले जति गीतहरू रेकर्डिङ गरेँ, जति मेरा गीतहरू बज्छन् होइन, त्यो म कुनै अन्तै ठाउँमा हुन्थेँ भने मेरो हैसियत बढी हुन्थ्यो होला। किन मैले यो भन्न खोजेँ भने म बल्ले कसैसँग एउटा गीत लेख्दा 20-25 हजार रुपियाँ लिन्छु भने त्यहीँ इन्डियामा चाहिँ एउटा फिल्ममा गीत लेख्दाखेरि 20-25 लाख लिन्छन्।
एउटा गीतको है अनि त छैन, छैन।
हजुर, त्यो त हामीसँग त त्यो छैन, हाम्रो बजार पनि छैन होइन। यो सब कारणले गर्दा अब अलिअलि बस्ने ठाउँ मिलायो अरू भाडाको चाहिँ अन्तैबाट तिर्यो भने यसो खानपिनसम्म चाहिँ हुन सक्ला। त्यो हुनको लागि पनि त एउटा आफ्नो स्थान बनाउनु पर्यो होइन। त स्थान नबनाइकन एकैचोटि आएर कसले कसलाई बोलाएर कसरी दिने पैसा भन्नु न, त्यो गाह्रो छ नि।
हो त्यो त
पहिचान हुनु पर्यो पहिले, त्यो पहिचान हुनलाई नै समय लाग्ने भयो। अहिले तपाईँले अघि एआई भन्नुभयो नि, त्यस्तो मान्छेलाई जो चाहिँ अब यहाँ गीतहरू चाहिँ लिएर हिँडेको छ, घुमिया छ, रेकर्डिङ गर्नु पर्यो, त्यो पैसा तिर्नु पर्यो, सिङ्गरको पैसा तिर्नु पर्यो, बाजा हालेको पैसा तिर्नु पर्यो, आफूसँग खल्तीमा पैसा छैन भने त भएन नि।
छैन।
त्यस्ताको लागि त एआई त वरदान भयो नि त अहिले, त्यो राम्रो भयो नि।
हो
म त यसलाई राम्रै भन्छु। त्यहीँबाट कोही मान्छे चल्यो भने त अब एउटा स्रोत बन्न सक्ने सम्भावना भयो। त्यसले गर्दाखेरि यत्तिकै यसरी बसेर अब गीत त अब सबै धेरै लेख्नुहुन्छ नि।
लेख्छन्, मैले पनि कहिलेकाहीँ लेखेको छु।
अब त्यो हुने बित्तिकै अब त्यो मैले 10वटा गीत लेखेँ, अब मेरो हैसियत बन्छ, पैसा आउला, अरू केही नगरिकन म यसबाट चलौँला भन्न चाहिँ कठिन छ।
त्यो त भएन, ए कठिन छ।
त्यसको लागि ठुलो सङ्घर्ष पर्छ, हुँदैन त नभनौँ।
तर यो जस्तै अब हाम्रो चाहिँ हुन्छ नि, एउटा कुनै पनि गीत बन्नलाई, गीत राम्रो बन्नलाई गीतकारको उत्तिकै हात हुन्छ, सङ्गीतकारको उत्तिकै हात हुन्छ, गायकको उस्तै हात हुन्छ होइन। तर मान्छेले चाहिँ नर्मल्ली चिन्दाखेरि चाहिँ बढी गायकलाई मात्रै चिन्छन् कि। जस्तै उदाहरणको लागि यहाँ देशको छ चिन्ता भन्ने बित्तिकै सबैले सम्झिने दीपक लिम्बूलाई हो होइन।
हजुर हजुर हजुर,
कृष्णहरी बराललाई कसैले पनि सम्झिँदैन, गैरी सुरेशलाई पनि कसैले पनि सम्झिँदैन।
सम्झिँदैन।
यस्तो हुँदाखेरि चाहिँ अलि यो सर्जकहरू अलि छायामा परेको जस्तो लाग्छ तपाईँलाई?
यस्तो चाहिँ मलाई लाग्दैन।
लाग्दैन?
हरेकको आफ्नो आफ्नो भूमिका हुन्छ होइन, आफ्नो आफ्नो भूमिका हुन्छ।
अँ अँ
अब यो चाहिँ गीतमा अब मैले गीत लेखेर किताबमा छाप्छु होइन, सिङ्गरको स्वर त छापिँदैन, उसलाई रेकर्ड गर्नको लागि अर्को इन्स्ट्रुमेन्ट चाहियो होइन।
अँ छापिँदैन। अँ अँ
त्यो इन्स्ट्रुमेन्टमा त मेरो गीत पनि शब्द पनि जान्छ होइन, तर छाप्दा त गीतमा त स्वर त छापिन्न।
अँ छापिन्न। अँ
त्यसमा हाम्रो एउटा हैसियत बन्यो। अब हामीले लेखेको जुन गीत छ स्कुल कलेजहरूमा पढाइ हुन्छ,
अँ अँ
त्यो लिरिक्स भनौँ कविता पढाइ हुन्छ होइन।
हो अँ
अब गायकको चाहिँ अब सङ्गीतकै विद्यालय हुनु पर्यो होइन।
अँ हो
त्यसकारण अब हामी गीत लेख्छौँ, चलचित्रका कुरा गरौँ न, चलचित्रमा आउँदाखेरि त गायक पनि पछाडि हुन्छ।
हो त नि।
एउटा उदाहरण दिन्छु, म एउटा प्रोग्राममा थिएँ, त्यो प्रोग्राममा चाहिँ राजेश हमालजी पनि हुनुहुन्थ्यो, हामी अतिथिको रूपमा बसेका थियौँ।
अँ अँ अँ
अब मैले भने गीत म लेख्छु, अब राजेश हमालजीलाई चाहिँ मान्छेले भर्ता मान्छन्, उहाँ चाहिँ देखिनुहुन्छ भने मैले।
अँ अँ
त्यहाँ त सिङ्गर पनि देखिँदैन, देखिन्न।
हो देखिन्न, देखिन्न।
अनि उहाँले पछि बोल्दाखेरि फेरि के भन्नुभयो, साँच्चै उहाँ बरालजीले जे भन्नुभएको ठिकै हो।
अँ
म एक ठाउँ सुटिङमा जाँदै थिएँ, एकजना बुढी आमै हुनुहुन्थ्यो, तिम्रो अरू त ठिकै हो, गीत चाहिँ साह्रै मिठो गाउँदा रहेछौ होइन, यो भन्नुभयो।
अँ
उहाँले भनेको कुरा भन्दैछु म होइन।
ओ अँ
अब भनेपछि अब उहाँ ओठ चलाउनुहुन्छ, सिङ्गर हुँदैन।
अँ हो त।
अब म्युजिक भिडियो हुँदा अब सिङ्गर बस्ला होइन, कहीँ प्रोग्राममा जाँदा सिङ्गरले गाउला, तर स्थिति अनुसार त ऊ पनि हामी जस्तै नेपथ्यमा हुने पनि हुँदो रहेछ होइन।
अँ हो अँ अँ अँ
त्यसले गर्दा नेपथ्यकै काम भएको हुनाले सिङ्गर चाहिँ यसरी आयो, अनि मेरो चाहिँ आएन भनेर त सोध्नु नै पर्दैन। म त्यसबाट म जुन ठाउँमा फेरि अर्को ठाउँ जान्छु त्यो ठाउँमा सिङ्गर जाँदैन, त्यस्तो हो।
ए जाँदैन। अँ अनि जस्तै एउटा गायकले भनौँ न, गायकले होइन एउटा गीतकारले सबै लगानी गर्यो, गीत आफैले लेख्यो, गायकलाई पैसा आफै तिर्यो होइन, सङ्गीतकार सबै लगानी आफैले गर्यो, अनि उसले गीत पब्लिस गर्यो होइन।
तर स्टेज सोमा गएर त फेरि गायकले गीत गाउँछ, त्यसबाट गायकले पाएको पैसा त्यो लगानी गर्ने गीतकारसम्म आइपुग्छ कि पुग्दैन?
आउँछ। अहिले त्यस्तो किसिमको सिस्टम राम्रो बसिसकेको छैन। खास चाहिँ रोयल्टी सङ्कलन केन्द्र जुन छ त्यसमार्फत त्यो पनि एउटा कुरो हो, होइन? अब जस्तै सपोज मैले कुनै चलचित्रमा गीत लेखेँ, चलचित्रमा गीत लेखेको चाहिँ मैले चलचित्रको प्रयोजनको लागि हो।
हो
मैले त्यहाँ गीतमा चिठी लेख्नुपर्छ, उचित पारिश्रमिक लिई मैले फलानु चलचित्रका लागि यो गीत त्यो प्रयोजनार्थ दिएको हुँ भनेर मैले सही गर्छु।
दिएको हुन्छ है।
मैले त्यो गीतलाई बसमा बजाउनको लागि दिएको हुँ, त्यो गीतलाई होटेलमा बजाउनको लागि दिएको हुँ, त्यो गीतलाई पिकनिकमा बजाउनको लागि दिएको हुँ, त्यो गीतलाई सिङ्गरलाई बाहिर गएर गाउनको लागि दिएको हुँ भनेर लेख्या हुँदैन, होइन?
हुँदैन।
अब त्यो चाहिँ के भइदियो भने गाए बापतको पारिश्रमिक गीतकार सङ्गीतकारले जुन पाउनु पर्ने हो त्यो अनिवार्य पाउनु पर्ने हो।
हो
एउटा कुरा, एउटा कुनै सिङ्गर सपोज मानौँ लन्डन गयो, 8-10वटा 15वटा कार्यक्रम गर्यो, त्यो लिएर जाने मान्छेले गायकले दिने होइन क्या। त्यो जो मान्छेले जे प्रयोजनको लागि लिएर जान्छ, सिङ्गरलाई तपाईँले यहाँ आएर गाए बापत 5 लाख दिन्छु भनेर भन्यो भने 1 लाख थपेर 2 लाख थपेर 1-1 लाख गीतकार र सङ्गीतकारलाई पनि पठाउँछु भन्ने हुनुपर्छ।
त्यो सिस्टम त हुनुपर्ने हो नि, होइन?
त्यो बनिसकेका छ जस्तो लाग्दैन।
लाग्दैन।
बनेको भए तपाईँले भने जस्तो अझ धेरै पैसा आउँथ्यो है। त म भन्न खोजेको कुरो के भने त्यो आउला बिस्तारै।
जस्तै मैले भन्न खोजेको चाहिँ तपाईँ कुनै एउटा गायकले गीतकारसँग गीत किन्यो, किनबेचकै कुरा गरौँ न, व्यावसायिक कुरा गर्दाखेरि होइन, त्यसो भयो भने त अब फरक परेन, नत्र भने सबै लगानी एउटा गीतकारले गरेछ।
होइन, जेसुकै गरे पनि जुन बौद्धिक सम्पत्ति भन्छ नि, लिरिक्स र कम्पोज, मैले कागजमै म आफ्नो यसको दाबी केहीको पनि गर्ने छैन भनेर लेखेर दिएको छैन भने त्यो कपिराइट लाग्छ, त्यो नियमै हो, त्यो लाग्छ।
हजुर लाग्नुपर्ने चाहिँ हो है, नियम हो। अनि तपाईँले नर्मल्ली गीतहरू लेख्दाखेरि चाहिँ कुनै केही कुरामा लेख्छु भनेर बसेर लेख्ने हो कि अब के मुड आउँछ, मुड आएपछि भन्छ नि त्यस्तो बहकेर लेख्ने हो, कसरी लेख्नुहुन्छ? विशेष गरी तपाईँले त बढी गीत र गजल लेख्नुहुन्छ।
त्यो के हो, पहिले हामीले के बुझ्नु जरुरी छ भने गीतको मूल स्रोत कहाँ हो, होइन?
अँ अँ
त्यो चाहिँ अब कसैले भाव भनौँ, होइन, पूर्वीय साहित्यमा चाहिँ पहिले नै भरतले आफ्नो नाट्यशास्त्र भन्ने किताबमा त्यसको चाहिँ मूल ऊ चाहिँ भाव हो।
अँ अँ
मान्छेलाई रस निष्पत्ति गर्ने पनि भावकै कारण हुन्छ।
अँ
भाव, अनुभाव, व्यभिचारी भाव मिलेर रस निष्पत्ति हुन्छ भने उनले।
अँ
त्यो जहाँबाट त्यो दर्शकलाई श्रोतालाई रस निष्पत्ति हुन्छ त्यो आउँदाखेरि पनि त्यही ठाउँबाट आउँछ।
आउँछ।
त्यो इमोसनल एक्सप्रेसन हो, जो संवेगात्मक प्रस्तुति भन्छौँ हामी, त्यो भित्रबाट बाहिर फुर्ने हो।
अँ
यो सजिलो भाषा हो है, फुर्ने, गीत फुर्नुपर्छ भने नफुरिकन पनि लेख्न सकिन्छ।
अँ अँ फुर्ने अँ अँ
नफुरिकन लेखेको गीतले मान्छेको हृदय पक्रिँदैन हतपत है।
अँ
त्यो जुन फुरेर एकदम तपाईँले अघि भन्न खोज्नुभएको जस्तै उथल पुथल भएर वर्ड्सवर्थले भने जस्तो स्पोन्टेनियस ओभरफ्लोज भनेको छ क्या उसले लिट्रेचर, त्यो कवितालाई त्यो स्पोन्टेनियस भित्रबाट उकुस मुकुस भएर आएकोले चाहिँ अर्को मान्छेलाई पनि त्यो उकुस मुकुसको स्थितिमा पुर्याइदिन्छ र त्यसको शक्ति त्यति धेरै हुन्छ होइन।
अँ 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 पुर्याइदिन्छ। अँ
त्यो त्यसरी लेख्ने हो।
अँ
त कुरो के हुन्छ भने अब यसै बसेर लेख्ने भन्ने कुरा चाहिँ अब कुनै चलचित्र आयो, चलचित्र मात्रै होइन, कोही सङ्गीतकार आयो, कोही गायक आयो, मेरो जीवनमा यस्तो घटना घट्यो,
अँ अँ
हजुरले यो भावको गीत लेखिदिनु पर्यो होइन।
ओ
त्यहाँ चाहिँ कस्तो हुन्छ भने मैले धेरै सिम्बोलिक रूपमा भनेको छु, त्यो चाहिँ उखु ल्याएर दिएर चिनी बनाइदियो भने जस्तो कुरा हो। उसले कन्टेन्ट त दियो नि होइन।
ए अँ अँ
अहिले मेरो यो उसमा गीत आइराखेको छ, भर्खरै अपलोड गरेको, 2-3 दिन भयो अपलोड गरेको, मैमा आमाको भन्ने होइन, त्यो गीत छ झिङ्गेदाउ 2 भन्ने चलचित्रमा होइन, ज्ञानेन्द्र देउजाजी हुनुहुन्छ डिरेक्टर होइन।
अँ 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 अँ
अनि त्यसमा चाहिँ उहाँले मलाई सिचुएसन दिनुभयो होइन।
ए अँ अँ
त्यो सिचुएसन चाहिँ यस्तो यस्तो हुन्छ, एक ठाउँमा चाहिँ वृद्धाश्रम छ, त्यसमा चाहिँ मान्छेहरू अब बुढी आमाहरू पनि थुप्रो बसेका छन्, माता तीर्थ औँसीको दिन अब केही रमाइलो गरिदिउँ न त भनेर केही टोली जान्छ, केही वितरण पनि गरौँ, रमाइलो गरौँ, आमाहरूलाई दिक्कै होला भनेर जाँदा त्यहाँ चाहिँ गीत गाउने, आमाको महिमाको गीत चाहियो भनेर भनेपछि अनि मैले त्यो लेखेँ।
अँ अँ अँ
त्यो कन्टेन्ट त यति त उहाँले दिनुभयो थोरै होइन।
ओ अँ
त्यो थोरै दिइसकेपछि मैले अब त्यसैलाई अब जसरी चिनी बनाउने काम या भनौँ गाईले घाँस खाएर दुध बनाउने काम हो, यो सिम्बोलिक रूपमा यो किसिमले गर्नु पर्यो।
उखु ल्याएर दिनुभयो, तपाईँले चिनी बनाउनु भयो। अँ दुध बनाउने काम। अँ अँ
यत्तिकै बसेर पनि म त्यसलाई लेखेर अब अहिले दिएँ भने पनि यसो मिलाएर तुक मिलाएर यताउति दिन सक्छु, तर त्यो फेरि राम्रो हुँदैन। त्यसलाई मैले त्यो कथालाई भित्र आफ्नो कहाँ हो त्यो गीत उब्जनी ठाउँ त्यहाँ हाल्नु पऱ्यो, त्यहाँ राख्नु पऱ्यो त्यो विषयलाई। त्यो राखेपछि अनि त्यसमा थिङ्किङ सुरु हुन्छ है, थिङ्किङ सुरु हुन्छ र कहिलेकाहीँ ढ्वाक्कै त्यो स्पोन्टेनियस ओभरफ्लोज भनेर स्वाट्ट आउँछ, अनि त्यसलाई टिपेर चाहिँ दिने हो। त गीत अर्काले यो लेखिदियो भनेपछि यसै मिलाएर पनि दिन सकिन्छ होइन, बल गरेर, परिश्रम गरेर, बुद्धि लगाएर होइन, छन्द मिलाउन पनि जानेछ, अनुप्रास मिलाउन पनि जानेछ, कुरो हाल्न जानेछ भने त मिल्यो नि त।
जानेको छ।
तर जुन आउनुपर्ने भित्री तत्त्व हो, जुन समाउने तत्त्व हो होइन, फलानाले को यो गीत सुनेपछि यसले त मेरै भाव पो चोरेछ त, बाफ्रे बाप यो त मलाई परेको कुरो लेखेछ भन्ने त हुन सक्दैन नि। हो, त्यो बनाउनको लागि चाहिँ त्यो भित्र राखेर त्यो घाँस खाएर त्यो दुध हुने प्रविधि चाहिँ पुरा गर्नुपर्छ। त्यस किसिमले जाँदाखेरि राम्रो हुन्छ।
अनि तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ कसैले त्यस्तो कन्टेक्स्ट दिएपछि गीत लेख्न सहज लाग्छ कि अब आफै एउटा कल्पनामा आफ्नो तरिकाले लेख्न सहज लाग्छ?
आफै लेख्नु त सहिलो भइगयो नि, त्यो त केही हुँदैन।
ए आफ्नै
बाटो हिँड्दा हिँड्दै झट्ट आउँछ, बस चढेर हिँडेको छ भने पनि ठक्क आउँछ, थपक्क टिप्यो होइन।
हो
अनि कोही मान्छेसँग तपाईँसँग मैले गफ गरिराखेको छु भने पनि कहिलेकाहीँ त्यसले धकेल्छ धकेल्छ।
धकेल्छ है।
त्यो यो कस्तो हो भने मैले गीत कसरी लेख्नेमा पनि लेखेको छु यो कुरा क्या। यो कस्तो हुन्छ भन्नुहुन्छ भने भूपी शेरचनले पनि भनेका छन् क्या, पानी मूल फुटेर पनि निस्किन्छ, इनार खन्दा पनि निस्किन्छ।
निस्किन्छ। हो।
तपाईँ जबरजस्ती पनि गीत लेख्न सक्नुहुन्छ, त्यो पानी नै निस्केपछि गीतै निस्किन्छ, तर मूल फुटे जस्तो हुँदैन होइन। अब फेरि तपाईँलाई लाग्ला जबरजस्ती लेख्दाखेरि चाहिँ सधैँ कमजोर हुन्छ, होइन, त्यो धेरै पाइप धसायो भने पनि अटोमेटिक पानी आएको आयो हुन्छ।
पानी आउँछ।
त त्यहाँ चाहिँ पुर्याउनु पऱ्यो क्या, त्यो ठाउँमा आफूलाई गहिर्याउनु पऱ्यो अनि बाहिर प्रकट गर्नु पऱ्यो।
हो, ठाउँमा चाहिँ पुग्नु पर्यो।
गीत साहित्य सिकेर लेख्न सकिन्छ, सबैले सिकेर लेख्ने हो
त्यस्तो त्यो इनबर्थ नै हुनुपर्छ भन्ने छैन होइन है।
छैन, त्यो हुँदै होइन, इनभर्स भन्ने होइन। त्यो चाहिँ के हो भने संस्कृतमा चाहिँ के भनेको छ भने प्रतिभा, व्युत्पत्ति र अभ्यास, त्यो भनेको छ। प्रतिभा भनेको चाहिँ भयङ्कर शक्ति भएको होइन, प्रकृतिले या दैवी गुण भएको ढ्याक्कै लेख्न सक्ने भन्ने अर्थमा उनीहरूले जोडे। व्युत्पत्ति चाहिँ अर्काको त्यो हेर्दा हेर्दै गर्दा गर्दै होइन, केही शास्त्रहरू पढेर, अनि अर्को चाहिँ अब अभ्यास गरेर आज लेख्यो भोलि लेख्यो पर्सि लेख्यो हुँदा हुँदै बन्छ भने। तर उनीहरूले के भन्यो भने प्रतिभाले लेखे जस्तो त्यो तलको हुँदैन, तर त्यो लेख्दा लेख्दै त्यो ठाउँमा पुग्न सक्छ, त्यो उनीहरूले बताएनन् होइन।
हुँदैन। सक्छ।
मलाई त्यो लाग्छ। त्यही पानी धेरै खाल्टो खनेपछि पानी मिठै आउँछ भने जस्तो त्यो हो होइन। त्यसले गर्दाखेरि स्थिति यस्तो हो।
अनि तपाईँ आफै चाहिँ सुरुमा चाहिँ कसरी यो गीतकार वा गजलकार पहिले बन्छु भन्ने थियो कि पछि अब परिस्थितिले बनाउँदै गएको हो कि कसरी तपाईँ यो साहित्य क्षेत्रमा चाहिँ कसरी लाग्नुभयो?
म चाहिँ वातावरण हो घरको र गाउँको।
ए
म सिन्धुली जिल्लाको अहिले कमला खोज छ नि, दुधौली नगरपालिकाको 2 मा पर्छ, हतपते भन्ने गाउँ छ माथि, कमला खोज तल बेसी भयो, कमला नदीको तिर।
हतपते। ए ए
त्यो पहिले पहिले चाहिँ हामी कोही पनि पहाडका उसको मान्छे चाहिँ त्यहाँ बस्दैनथे, दनुवारहरूको मात्रै बसोबास हुन्थ्यो त्यहाँ, किनभने औलो लागिहाल्थ्यो।
ए
दनुवारहरूले चाहिँ त्यो औलो पचाएको थिए।
ए
के भन्छ भने नि यो समाजशास्त्रले 10,000 वर्ष बसेको हुनुपर्छ अरे त्यहाँको स्थानीय रोग पचाउन है, उनीहरू पचाउँथे।
ए ए
त्यस कारणले पुस र माघमा लामखुट्टे नलाग्ने बेलामा चाहिँ बस्थे, नत्र बिहान झऱ्यो, खेती गर्यो, भकारी सकारीमा धान राख्यो, बेलुका बस्न फेरि डाँडा चढ्यो।
बस्थ्यो।
हामी डाँडामा बस्थ्यौँ होइन, हतपते डाँडामा।
ए
अनि हाम्रो घरमा चाहिँ अब पढाइ लेखाइकै वातावरण थियो, हजुरबा बुवा काकाहरू सबै एउटा एउटा थियो। अब वेद पढ्नुहुन्थ्यो सबैजना होइन, संस्कृत जानेको। बुवा चाहिँ लेखनाथ पौडेलका कृतिहरू पनि पढ्नुहुन्थ्यो। म अहिले पनि तँलाई मालुम छ कि यो कुरा मन पढेको सम्झिन्छु हगि।
ए
अनि काका गीत पनि गाउनुहुन्थ्यो। बडा रमाइलो प्रसङ्ग छ। म 5-6 वर्ष हुँदा बस साइली घरैमा तिमी जान्छु म त मलाया छाउनीमा भन्ने एउटा गीत काका गाउनुहुन्थ्यो। किताब थियो रातो गाता भएको।
ए
म पढ्न जान्दिनथेँ त्यो 4-5 वर्षमा, म 6 वर्षमा भर्ना भएको स्कुल।
ए
अनि त्यो गाउनुहुन्थ्यो। जब म अनि स्कुल भर्ना भएँ, पढ्न थालेँ होइन, त्यहाँ म पनि श्लोक पढ्न थालेँ। तर मलाई गजब लाग्यो चाहिँ के भने काकाले त्यो गाएको गीत मैले काठमाडौँ आइसकेपछि युनिभर्सिटीमा पढाउन थालिसकेपछि एउटा किताब लेखेँ, गीत सिद्धान्त र इतिहास है।
ए ए
गीत कहाँ कहाँ कसले कस्तो गीत लेखेका छन् भनेर खोज्दा त्यो गीत पनि मैले भेट्टाएँ।
ए अँ।
त्यो गीत रहेछ केवल पुरे किसानको, हेर्नुहोस् त्यो मैले भेटेँ है, त्यो लेखेको छु मैले।
ए अँ। अँ।
अब यो प्रसङ्ग त लेखिनँ, बयान गर्दा मैले त्यो पङ्क्ति पनि हालेको छु।
अँ अँ।
अनि त्यसपछि घरमा चाहिँ रामायण, महाभारत, कृष्ण चरित्रका किताबहरू थिए।
अँ।
अक्षर नचिन्दा पल्टाएर फोटो हेर्ने, बाक्ला बाक्ला उसमा फोटो हुन्थ्यो।
अँ। अँ।
अनि अक्षर चिनेर पढ्न थालेपछि त्यो श्लोक पनि पढ्न थाल्ने।
अँ।
अनि 5-6 मा पुगेपछि जिल्लाका नाउँ, अञ्चलका नाउँ घोक्नुपर्ने। अनि बुवाले के भन्नुहुन्थ्यो भने श्लोक बनाएर पढ्न कण्ठ हुन्छ, यो यसै पढ्दा आउँदैन भन्नुहुन्थ्यो।
अँ। ओ।
अनि आफै जाने पनि नजाने पनि छन्द जस्तोमा ट्याकटुक पारेर लेख्ने।
ए। अँ।
अनि म 7 कक्षासम्म त्यहाँ पढ्दा म रातभरि भजन भट्ट्याउँथेँ।
ए।
र 5 कक्षामा म 5 कक्षा पढ्दा एउटा रचना रचेर कवि पुरस्कार पाएको मैले हतपतेमा।
ए ए।
म त्यही बेलादेखि म लेखेको। कसैले गीत गाए, कविता, गीती कविता टाइपको थियो, त्यस्तो थियो।
कविता लेख्नु भएको थियो कि गीति कविता थियो? ए।
त्यसरी चाहिँ मैले त्यहाँबाट गर्न थालेँ। जनकपुर पढ्न गएँ 8देखि, त्यहाँ पनि मैले कविताहरू लेखेँ।
अँ। अँ।
आइए पढ्ने बेलासम्म मैले किताबहरूमा मेरो कविता त्यहाँका थोरै पत्रिका निस्किन्थ्यो, त्यहाँ छापियो।
अँ। अँ।
गीतहरू पनि लेखेँ। म भक्त हुँ मैले त्यही बेलामा जनकपुरमा लेखेको।
कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर तपाईँ?
आइए पढ्थेँ
आइए पढ्दाखेरि लेखेको गीत हो है? त्यस्तो चर्चित भयो।
भयो। पछि म काठमाडौँ बिए पास गरेर आएँ, रेडियो नेपाल हेर्न जनकपुरमै पढेँ।
ब्याचलरसम्म तपाईँले जनकपुरै पढ्नुभयो? ए ए ए।
यहाँ आएपछि अनि रेडियो नेपाल हेर्न जाँदाखेरि भेटघाट भयो अब सबैसँग होइन।
अँ। अँ।
अनि म त गीत लेख्छु भनेर भने, एउटा त्यो पत्र मन्जुसा जस्तो थियो बट्टा, ऊ त्यहाँ लगेर हालिदिनुहोस् भनेर पाण्डव सुनवारले भन्नुभयो।
अँ। ए अँ।
खासमा उहाँलाई चिन्नु पऱ्यो भने चाहिँ प्रश्नोत्तर कार्यक्रममा म र मदन ढकाल कार्यक्रममा पत्र पठाउँथ्यौँ।
अँ। ए ए।
सबै मान्छेलाई थाहा थियो कमलाखोज बसनियाबाट कृष्णहरी बराल र मदनदीप ढकाल भएर।
ए ए।
अनि पाण्डवले त चिन्ने नै भयो, उनीहरू प्रश्नोत्तरमा पढ्ने।
अँ। अँ।
अनि किन अचेल प्रश्न पठाउनुहुन्न भन्यो, बिए पढ्न लागेपछि प्रश्न गर्न छोडेको थिएँ, म त गीतहरू लेख्छु भने त्यहाँ हालिदिनुहोस् भन्यो।
अँ। अँ।
10वटा हाल्यो, 6वटा गीत स्वीकृत भयो। छक पऱ्यो नि म त, स्वीकृत गाउन मिल्ने, त्यो म भक्त हुँ पनि त्यसै मध्येको।
ए 6वटा गीत के भयो? ए स्वीकृत भयो है? ए अँ। ए ए ए।
अनि मैले उहाँकै हातमा दिएँ।
पान्डव सुनुवारको हातमा। अँ।
अनि उहाँले मदनदीप भीम सङ्गीतकारको हातमा दिनुभयो।
अँ।
अनि उहाँ मार्फत गोकुल राईको सङ्गीतमा मेरो त्यो गीत 33 सालमा म यहाँ आएको एक महिनामा रेकर्ड भयो।
तपाईँको पहिलो गीत त्यही हो, भक्त यो देश रेकर्ड भएको।
हजुर, रेकर्ड भएको पहिलो, छाप्न त उहीँ छापिए। अनि हास्यव्यङ्ग्य पनि मैले थुप्रै लेखेको थिएँ जनकपुरमा।
ए ए अँ।
अनि म गोर्खापत्र संस्थान गएँ।
अँ।
अनि दुर्गानाथ शर्मा समाचार पढ्नुहुन्थ्यो त्यतिखेर रेडियो नेपालमा, त्यहाँ शनिबासरीमा हुनुहुँदो रहेछ।
अँ। अँ।
उहाँलाई चाहिँ ढोका ठकठक गरेर म यस्तो लिएर आएको भने, ए यसो हेर्नुभयो, ल तपाईँको यो स्तर मिल्यो भने यही महिनामा छापिन्छ, मङ्सिरमा, मिलेन भने छापिँदैन है भन्नुभयो, भित्र पस्नुभयो है।
अँ। ओ अँ। अँ।
हस् भने हिँडे, छापियो।
ए।
त्यसकारण म त्यहाँदेखि आएको हुँ होइन।
ओ।
मैले त रामायण, महाभारत, कृष्ण चरित्रहरू सबै मैले 7 क्लास पढ्दैखेरि पढिसकेको थिएँ।
पढिसक्नु भएको थियो। अनि तपाईँले त्यो जुन भन्नुभयो नि पहिलोचोटि रेकर्ड भएको गीत यो भक्त के अरे यो भक्त हुँ म ए म भक्त हुँ यो देशको, त्यो पहिलोचोटि रेडियो नेपालबाट बज्यो होला, तपाईँले सुन्नुभयो होला होइन?
म भक्त हुँ हजुर।
पहिलोचोटि आफ्नै गीत रेडियोबाट सुन्दाखेरि कस्तो अनुभव हुँदो रहेछ?
छक्क परेँ म त, अलमलमा परेँ।
हो है?
पछि एउटा गीत लेखेको छु, अलमलमा परेँ म त भनेर, म के के जस्तो हो क्या, मैले भयङ्कर खुसी त्यस्तो पनि लागेन।
खुसी,
तर अब एउटा कहिलेकाहीँ मौका पऱ्यो, अब प्रश्नोत्तर पठाउने, फरमाइस पठाउने, गीत मन पराएर आफ्नै गीत रेकर्ड भएपछि त अब केही त हो।
ए एउटा अजिब जस्तो फिल चाहिँ भयो त्यो। अँ। अँ।
उता गोर्खापत्र जस्तोमा छापियो सुरुमै होइन, हास्य व्यङ्ग्य।
ए अँ।
अनि त्यो त्यसपछि त मलाई अनि के भइदियो संजोग थाहा छ, 33 सालमा त्यो गीत रेकर्ड भयो, 36 सालमा आन्दोलन भयो नेपालमा फेरि।
अँ। ओ। अँ। ओ।
त्यो 36 सालको आन्दोलनको बेला त्यो बेलामा कस्तो चलन थियो भने रानीले, चाँदनी शाह, आफ्नो जन्मदिनको दिन 3-4वटा गीत फरमाइस गर्ने यो थियो।
अँ। ए अँ।
36 सालमा उहाँले गीत त्यो फरमाइस गरिदिनु भयो, म भक्त हुँ देशको गरेपछि हो त हल्ला खल्ला भयो।
यो भक्त ए म भक्त हुँ यो देशको। अँ। ओ।
महारानी सरकारले चाहिँ मन पराएको उहाँको गीत, अब गीत रेकर्ड गर्न गाह्रो भएन।
अँ। अँ।
अनि सिङ्गरहरूलाई पनि उहाँको त रानीले फरमाइस गरे पहिले, म गरौँ न गीत एउटा दुइटा,
अँ।
अब इजी भयो होइन।
ओ सहज भयो।
अनि त्यसपछि अब रेडियो नेपालमा त कस्तो थियो भन्नुहुन्छ भने गीत रेकर्ड भएर 5 चोटि बजेपछि हिट भइहाल्थ्यो, सुन्ने कुरो अरू थिएन, थियो त थिएन नि।
हो त नि। अँ। अँ। थिएन थिएन।
मान्छेहरू त्यो रेडियो पहिलेदेखि बिहानदेखि ठिक लाएर दाइँ गर्दा पनि झुन्ड्याएर त्यो उसमा सुन्ने त्यही मात्रै विकल्प थियो।
हो नि।
कहिलेकाहीँ अल इन्डिया रेडियो है, कोही कोही बिबिसी त्यो श्रीलङ्का सिलोनमा रेडियो त्यो सुन्थे।
ए अँ
अनि उसबाट खरसाङ रेडियोमा पनि कहिलेकाहीँ नेपाली बज्थ्यो।
अँ
सुन्ने त रेडियो नेपालै थियो।
जे हो नि रेडियो साधन भनेकै रेडियो थियो।
5चोटि गीत बजेपछि त हिट भइगयो।
हो हो।
46 साल पछाडि के भइदियो भन्नुहुन्छ भने 5000 चोटि बज्दा पनि गीत हिट नहुने अवस्था आयो।
अँ
किनभने यति धेरै एफएम भए, यति धेरै टेलिभिजन भए, कुन चाहिँ कहाँ कसरी सुन्नु?
हो त, अब टेलिभिजनबाट पनि भन्दा त अहिले त युट्युब आइसक्यो।
अब त्यो बजेकै बेलामा त्यो सुन्नु कता सुन्नु? यो अवस्थामा म त्यो रेडियो नेपालको त्यो 5चोटि गीत बज्दा हिट हुनेदेखि लिएर आजसम्म आउँदाखेरि यो अवस्थामा छु।
हो त नि। मैले पनि तपाईँलाई पहिलोचोटि चिनेको चाहिँ कृष्णहरी बरालको नाम सुनेको चाहिँ किन हजुर नबोलेको भन्ने गीतमा, त्यो एल्बम त मलाई थाहा भएन, रेडियो नेपालबाट बजेको, अनि सपनाश्रीको आवाज अनि कृष्णहरी बराल यसको सङ्गीत, अनि कृष्णहरी बराल चाहिँ यहीँ हतपतेका हुन्, बुढा सिन्धुलीका हुन् भनेर त्यतिखेर भनेको थिएँ क्या।
हजुर, बिम्ब एल्बमको हो, सपना गैरे सुरेशको सङ्गीत
अनि ए हाम्रो जिल्लाको मान्छेको पनि रेडियोबाट गीत बज्दो रहेछ भन्ने लागेको थियो।
लाग्यो है।
अनि आज फेरि तपाईँसँगै कुरा गर्न पाउँदा त एकदम खुसी लागेको छ।
अब मलाई पनि अब तपाईँ अब उतैको मान्छे होइन, तपाईँले कहाँ भने सिन्धुली भन्नुभयो होइन, ठिकै छ।
अनि त्यो गीत भयो होइन तपाईँको। अनि फेरि अर्को गीत छ क्या तपाईँको, के भुल भयो रे प्रिया मसँग बोल्दिनँ, मसँग बोल्दिनँ।
प्रिया के भुल भयो प्रिया मसँग बोल्दिनौ,
अनि फेरि अर्को गीत छ क्या तपाईँको, मनका सबै बोझहरू बिसाइदेऊ न बिन्ती, रिसाउँदा झनै राम्रो रिसाइदेऊ न।
रिसाइदेऊ न बिन्ती, रिसाउँदा झनै राम्री रिसाइदेऊ न बिन्ती।
किन म्याम धेरै रिसाउनुहुन्छ कि सबै रिसाएको नबोलेकोसँग सम्बन्धित छ त गीत तिनवटा चाहिँ?
अब त्यस्तो गऱ्यो भने त मान्छे त बौला हुने अवस्थामा पुग्छ। अब त्यो कहाँ त्यस्तो, अब यसो हुन्छ क्या, रियलिटी चाहिँ कस्तो हुन्छ भने साहित्य समाजको ऐना पनि हो होइन, समाजको रिफ्लेक्सन हुन्छ, त्यो वैयक्तिक जीवनको रिफ्लेक्सन पनि हुनसक्छ, देखेका सुनेका भोगेका कुराहरू पनि हुन सक्छन् र केही नसुनेको कुरो पनि हुनसक्छ, अर्कै दुनियाँको कुरो पनि हुनसक्छ होइन।
हुनसक्छ।
त्यो गीतहरू चाहिँ मैले एमए पढ्दाखेरि अब डाक्टर वासुदेव त्रिपाठी मेरो गाइड हुनुहुन्थ्यो, प्रोफेसर, तपाईँ सिर्जना नै गर्नुहोस्। त्यो बेलामा चाहिँ थेसिसको ठाउँमा क्रिएटिभ राइटिङ गर्न पाइने भन्ने सुरु भयो।
ए अँ
मैले एमए सकेपछि तपाईँ गीत लेखिरहनु भएको छ, गीतै लेख्नुहोस्, किन अर्कोतिर थेसिस अर्को गर्नुहुन्छ, आफै लेख्नुहोस् भन्नुभयो।
ए भनिदिनु भयो। ए अँ
हस् भने अब लेख्नु पऱ्यो, अब सबै थोक पर्ने गरी लेख्नुहोस् न मिलाएर भन्दा कोही सिरियस पनि चाहियो, के भुल भयो लेखेँ, कोही अब रोमान्टिक खालको त्यो लेखेँ,
ए ए अँ रोमान्टिक त्यतिखेर कुन लेख्नु भएको थियो?
त्यो रिसाइदेऊ न बिन्ती नै पनि छ, त्यहाँ धेरै गीत छन् त्यसमा, अरू पनि छन्।
ए ए अँ अँ अँ
अनि त्यो भन्नुभयो। अनि मैले त्यसरी गीतहरू 30, 40, 50वटा गीत त्यतिखेर लेखेँ।
ए अँ
धेरै राख्नु पर्दैन, यसबाट छानेर 20वटा राख्नुहोस् भन्नुभयो थेसिसको लागि।
भन्नुभयो।
अनि त्यो गीत गरेँ। पछि माधव घिमिरे आउनुभएको थियो मेरो भाइभामा, त्यो राष्ट्रकवि आउनुभएको थियो।
ए राष्ट्रकवि। ए अँ
अनि त्यसरी मैले ती गीतहरू त्यो प्रयोजनको लागि लेखेको हो।
ए ए ए
त्यो के हुन्छ भने अब म त्यो 33 सालदेखि लेख्थेँ, त्यो 43 सालतिरका कुरा हुन्थ्यो, 42-43 सालतिरको कुरा।
अँ त्यो 10 वर्षपछिकै कुरा भयो।
अनि गीतहरू थुप्रै लेखेकै, कोही पहिलेको पनि मिसाएँ, कोही यता पनि गरेँ।
अँ ए
अनि 30-40वटा 50वटा गरेर त्रिपाठी सरलाई के गर्ने भने पढ्नुहोस् त भन्नुभयो, यो यो राख्नुहोस् भन्नुभयो, त्यो त्यो राखेँ।
अँ
अब गीतको बारेको आफ्नो मन्तव्य राख्नुहोस्, गीत के हो कसो हो तपाईँको विचारमा, अनि यो किन यस्तो राख्नुभयो, यसमा के के छ, एउटा साहित्यकारले लेख्ने जसरी लेख्नुहोस् भन्नुभयो।
अँ
लेख्न थालेँ।
अँ
त्यो लेखेपछि मेरो थेसिस ओके भयो। त्यो बेलामा लेखेका गीतहरू हुन् ती चाहिँ।
ए अनि यो तपाईँले चाहिँ अब गीती लेखन भनौँ गजल लेखनको यात्रा धेरै लामो भइसक्यो होइन, 33 सालदेखि नै अब रेकर्ड भएको 33 सालदेखि भनेपछि 33देखि 83 भनेको त 50 वर्ष हो,
रेकर्ड भएको 33 सालदेखि। सबभन्दा पहिले त मेरो 32 सालमा जस्तो लाग्छ उषा पत्रिकामा जनकपुरमै छापिएको मेरो दुईवटा गीत 33 साल एकदम
हाफ सेन्चुरी। ए तर रेकर्ड भएको त 33 सालमा, अनि 33देखि 83 भने त हाफ सेन्चुरी हो नि पुरै।
भयो।
अब आधा शताब्दी तपाईँले गीत गजल लेखनमा राज गर्नुभएको छ नेपाली सङ्गीत क्षेत्रमा
त्यो त राज त नभनौँ, अब यसो लागिराखेको छु
लागिराख्नु भएको छ। तर अब यो 50 वर्षको जुन अन्तरालमा नि हामीले के सुन्छौँ भने नि पहिलाका गीतहरू चाहिँ एकदम अलि मिठो हुन्थ्यो, अलि मधुरता हुन्थ्यो होइन, अनि अहिले चाहिँ अलि ओपन टाइपको भनौँ न, अलि छाडा छाडा खालको शब्दहरू लेखिएका हुन्छ भन्छ नि, तपाईँलाई त्यस्तो लाग्छ?
होइन। म त साक्षी छु त, पहिलेकोमा पनि साक्षी छु, 33 सालदेखि लेखेको छु होइन, अहिले पनि लेखि नै राखेको छु होइन।
हो अनि
त्यो स्पिड त घटेको छैन मेरो होइन।
लेखिरहनु भएको छ। छैन।
कुरो के हो भने पहिले रेडियो नेपालमा मात्रै रेकर्ड हुन्थ्यो, है।
हो।
रेडियो नेपालमा गीत रेकर्ड हुँदाखेरि गीतलाई चाहिँ त्यहाँ सेन्सर बोर्डले स्वीकृत गर्थ्यो। लोकगीतलाई चाहिँ त्यति धेरै हस्तक्षेप नगर्ने, थोरै अश्लीलता भए पनि लोकगीतमा हुन सक्थ्यो भनेर त्यसलाई नहेर्ने, आधुनिक गीतहरू चाहिँ अलिकति कन्ट्रोल गर्ने।
ए अँ
अब राष्ट्रिय गीतहरू यताउति छन् भनेदेखि चाहिँ पञ्चायतको विरोध छ कि छैन त्यसलाई चाहिँ हेर्ने, यो कारणको लागि सेन्सर थियो।
अँ अँ अँ
अनि त्यसले गर्दाखेरि त्यहाँ भएको अश्लीलता, त्यहाँ भएका केही यताउति छेडछाड, त्यस्ता कुरालाई चाहिँ उनीहरूले स्वीकृत गर्दैन थियो, यो हुँदैन भनिदिन्थ्यो, फ्याँकिदिन्थ्यो।
ए अँ अँ
अनि त्यो एउटा यसो यतिसम्म हुन्छ भनेपछि पास हुन्थ्यो, त्यो लिस्ट निकालिदिन्थ्यो, अनि मात्रै गायकले गाउन पाउँथ्यो हो।
ए अँ अँ
अब त्यहाँ त सेन्सर भयो, केही कुराहरू त कन्ट्रोल भए, अति कमजोर पनि कन्ट्रोल भए होइन।
अँ अँ अँ
अनि सिङ्गरको पनि कस्तो थियो भने भोइस टेस्ट पास गर्नु पर्थ्यो है, अहिलेको जस्तो प्रविधि थिएन।
अँ अँ मैले त सुनेको नारायण गोपाल पनि कतिचोटि भोइस टेस्टमा फेल हुनुभएको भन्ने सुनेको थिएँ मैले त।
खै उहाँको चाहिँ मलाई थाहा भएन। अनि के गर्नु पर्थ्यो भने लाइभ रेकर्ड हुन्थ्यो होइन, स्टुडियोमा वरिपरि बाजा बजाउने, एउटामा चाहिँ ऊ बस्ने, सङ्गीतकारले चाहिँ त्यहाँ ऊ गर्ने होइन, यता रेकर्ड हुने।
हो।
त्यो हुँदाखेरि बाजा एउटा बिग्रियो भने पनि फेरि रेकर्ड गर्नु पर्थ्यो होल, स्वर बिग्रियो भने पनि फेरि बाजा होलै बजाउनु पर्थ्यो होइन।
हो। अँ
कहिलेकाहीँ त दिनभरिमा पनि रेकर्ड हुँदैन थियो गीत, त्यस्तै अवस्था थियो।
अँ
अब गाउने मान्छे पनि जानेकै हुनु पर्यो, भोइस टेस्ट पास गर्नु पर्यो, लेख्ने मान्छेको पनि सेन्सर हुन्थ्यो।
अँ
त्यसले गर्दा तपाईँले अघि छाडा भन्नुभयो नि शब्द, त्यो अब कमजोर गीतहरू भनौँ, किन कसैलाई एडजेक्टिभ कस्तो किन दिने, त्यो चाहिँ त्यहाँ चेक हुन्थ्यो, चेक एन्ड ब्यालेन्स हुन्थ्यो।
अँ अँ अँ
अनि बेसुरा सेसुरा पनि चेक हुन्थ्यो, किनभने जानेकै मान्छे चाहिन्थ्यो गाउने।
अँ अँ
गइहाल्यो केही गरी चिप लिएर भोइस टेस्ट पास गर्यो भने पनि त्यो म्युजिक हालेपछि दिनभरि गाउनु सक्दैन थियो, अर्कोचोटिदेखि गाउने जाँदैन थियो, बेइज्जतै भयो नि त्यो पनि।
अँ अँ
त्यसले गर्दा एउटा वेट चाहिँ थियो होइन।
अँ
त्यसपछि अब 46 साल पछाडि त यत्रतत्र गीत रेकर्ड हुन थाल्यो।
अँ
अब सङ्गीत पनि जान्नु परेन, ट्र्याकमा गीत हुन थाल्यो।
पऱ्यो।
आज एक लाइन, भोलि अर्को लाइन, पर्सि अर्को लाइन गरेर पनि गाउँदा हुने भयो।
हो।
त्यो पनि मिलेन भने अहिले त सुर पनि कम्प्युटरले मिलाइदिन थाल्यो। यो अवस्थामा को गायक या भनौँ न ऊ र त्यो बेलाको त तुलना त फरक भयो।
फरक हो।
तर यसको अर्थ के होइन भने त्यो बेलाका गीत सब स्तरीय थिए, ती भयङ्कर हुन्, अहिले आएका गीत चाहिँ सबै कमजोर हुन्, यो होइन।
अँ त्यो चाहिँ होइन।
कुरो के भइदियो भने त्यो बेलामा सेलेक्टेड मान्छे मात्रै गीतकार हुन पाउँथे, सेलेक्टेड मान्छे मात्रै गीत गाउन पाउँथे, सेलेक्टेड मान्छे मात्रै सङ्गीतकार हुन्थ्यो र त्यहाँ जो हुन्थ्यो त्यो हिट भइहाल्थ्यो हो, अरू त छिर्नै पाउँदैन थियो नि, त्यो भइहाल्थ्यो।
अँ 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 अरू अरू छँदै थिएन त, अनि हिट हुनु उयो भइहाल्यो। अँ
त्यसले गर्दाखेरि अहिले होइन, अहिले यतिखेर आएर त्यतिखेर कतिपय हिट भएको मान्छेलाई अहिले भुलिदिने हो भने गाह्रो छ, छ कि छैन भन्नु न।
अँ अँ
प्रतिस्पर्धा ठुलो भयो, धेरै गीतकार भए, धेरै गायक भए, धेरै सङ्गीतकार भए।
अँ
अब यस्तो अवस्थामा चाहिँ अब कसरी चाहिँ छान्ने भन्नु न। त्यो रेडियो नेपालमा पहिले जुन गीत रेकर्ड हुन्थ्यो त्यत्तिकै स्तरीय गीत अहिले पनि भएका छन्, त्योभन्दा राम्रा पनि भएका छन्।
अँ छन्, लागेका छन् है। अँ
मैले उदाहरण दिन्छु नि, मर्ने कसैलाई रहर हुँदैन मेरो पछि भएको गीत होइन, यहाँ देशको छ चिन्ता मेरो पछि भएको गीत होइन, देश छ र त हामी छौँ मेरो पछि भएको गीत हो नि, है कि होइन?
हो। अनि हो नि। अँ अँ
यी आँखामा तिमी छौ पछि भएको हो नि, नाइ नभन्नु ल पछि भएको हो नि, म मर्ने बेला तिमी चाहिँ आउनु छन् नि त गीतहरू, मेरै छन् भने अरूका पनि छन्।
अँ छन् अँ
त्यसले गर्दाखेरि अहिले पनि राम्रा गीतहरू छन्। तर के भइदियो भने लोकप्रियताको लोभमा कतिपयले चाहिँ अलिकति त्यो ऊ छोडिदिनाले र ती मिडियाहरूले ती गीतहरूलाई बढ्ता प्रधानता दिनाले
अँ होइन, यो मिडियाले प्रधानता दिने भन्ने पनि अब दर्शकले त्यही रुचाएर पो हो कि, त्यो पनि त होला होइन?
त्यस्तो कहाँ हुन्छ। एउटा कुरा के हो भने एउटा देशप्रति जिम्मेवार, समाजप्रति जिम्मेवार र संस्कृतिप्रति जिम्मेवार भएको व्यक्तिले त्यसले त्यही रुचाउँछ भएर त्यो गर्दैन नि, उसलाई त अर्को रुच्ने बनाउनुपर्छ।
हो
म जिम्मा के लिन्छु भनेदेखि मेरो जिम्मेवारी गीत लेख्नु होइन, श्रोताले चाहिँ यस्तो खालको चाहिँ गीत रुचायो, कमजोर खालको गीत चाहिँ रुचाउँछ भनेर मैले आफ्नो स्तर त छोड्ने होइन।
हो अँ
तपाईँलाई म एउटा उदाहरण दिन्छु। शङ्कर लामिछानेको नाम सुन्नुभएको छ कि छैन?
सुनेको छु, किन नसुन्नु।
उनी ठुला निबन्धकार हुन्, कथा पनि लेखेका छन् होइन।
अँ अँ
शङ्कर लामिछानेलाई सम्पादकले तपाईँका त एकदम निबन्ध जटिल हुन्छन्, होइन, उनको निबन्धमा चाहिँ स्ट्रिम अफ कन्सियसनेस भन्छौँ क्या, है, चेतना प्रवाह शैलीको प्राधान्य भएको हुनाले ती सरल त्यो क्रमिक रूपले अगाडि बढेका छैनन् है।
ए
अनि बुझ्न गाह्रो क्या, अङ्ग्रेजी शब्द पनि उत्तिकै हालिदिएको छ, जटिल पनि छ है। अनि तपाईँको खोइ लेखै कसैले बुझ्दैन, सरल लेख्नुहोस् न भनेर भन्दा उनले एउटा निबन्ध लेखेका छन्, खै बुझिँदैन है।
ए अँ
अरू पनि केहीमा लेखे उनले आफ्ना विचार व्यक्त गरेका छन्, म 1000 वर्ष पछिको मान्छेको लागि लेख्छु, 1000 वर्ष पछिको। अहिलेको मान्छेले त अब त्यतिखेर त साक्षर पनि कम थिए, 10% 20% साक्षर नभए ठाउँमा होइन, मैले के कख लेख्ने, कखै लेखे पनि बुझ्दैनन्, हो कि होइन?
हो
कख लेखे पनि बुझ्दैन, अब के चाहिँ लेख्ने त मैले अब? त्यसले गर्दा बुझ्दैनन् भनेर कख लेखेर बस्न म सक्दिनँ, म आफ्नो स्तर गिराउन सक्दिनँ, म 1000 वर्ष पछिकाले बुझ्ने गरी लेख्छु, कुरो यही हो भने उनले उदाहरण दिएको छ। मैले पेपर किताबको माथि गाईको फोटो बनाएँ र चाहिँ अनि मैले जुत्ताको कुरा लेख्न थालेँ होइन। जुत्ताको कुरा लेख्न थालेँ भने पाठकले पहिले हेर्ने बित्तिकै एउटा अनुच्छेद पढेपछि के भन्छ भने यो बिग्रियो, यहाँ जुत्ताको फोटो हुनुपर्थ्यो, मिलेन नि। तर उसले यो बुझ्दैन, त्यही गाई मरेपछि त्यसको छालाबाट जुत्ता बन्छ। कुरो उसले भनेको छ कि पाठकलाई बुझाउने जिम्मा पनि लेखकले लिनुपर्छ। तपाईँ के भन्नुहुन्छ? पाठकलाई बुझाउने जिम्मा पनि लेखककै हो कि लेखकको आफ्नै स्तर बढाउनु पर्यो?
होइन, त्यो त पाठकले बुझ्नुपर्छ।
हो, शङ्कर लामिछानेले त्यो भने। अब अहिलेको मान्छेले कुरो बुझ्दैन, अहिलेको मान्छेले त्यस्तो मन पराउँछ, अहिलेको मान्छे यस्तो। साहित्यकारको जिम्मा, साहित्य समाजको ऐना पनि हो र समाजलाई कुन ठाउँमा लिएर जाने त्यसको एउटा मार्गदर्शक पनि हो।
हो
हाम्रा संस्कृतिमा लागेका नराम्रा खियाहरू, खराब कुराहरू, त्यसलाई मेटाउने काम पनि उनीहरूले गर्नुपर्छ। त्यो खराबीलाई हटाउने काममा त्यो जिम्मा लिनुपर्छ होइन।
हो
एउटा नागरिक भएको नाताले देशप्रति हाम्रो जिम्मेवारी छ, हाम्रो समाजप्रति हाम्रो जिम्मेवारी छ। समाजमा नराम्रो छ भने त्यसलाई हटाउनुपर्छ, राम्रो छ भने किन हटाउने, त्यसलाई राख्नुपर्छ। त्यसले गर्दा हामीले लेख्दाखेरि त्यो एउटा जिम्मेवार नागरिकको हैसियत चाहिँ वहन गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो वहन गरिएन भने तपाईँले सोध्नु भएको प्रश्न जस्ताहरू आउँछन् कि होइन?
हो। अनि फेरि यस्तो पनि हुन्छ नि, जस्तै स्तरीय लेख्यो भने अलि चल्दैन भन्ने, अनि अब त्यस्तै खालको उटपट्याङ तरिकाको त्यस्तै त्यस्तै खालको लेख्यो भने अलिक बढी चल्यो भने एउटा अहिले त कमर्सियल पोइन्ट अफ भ्यूबाट नि हेर्नु पऱ्यो नि त।
धेरै गीतहरू अर्काको चोर्यो भने चलेका छन्, भ्यू धेर छ, यो गीत फलानुसँग ड्वाङ्गै मिल्यो भनेर आउँछ नि, कहिलेकाहीँ त पुलिसमा उजुर पनि पर्छ है, यस्तो भन्दा पाइन्छ भन्ने पनि छ।
अँ हो
मैले एउटा आर्टिकलै लेखेँ, अब जति पनि आएर सोध्ने यो के हो भनेर होइन। मैले अभिव्यक्ति स्वतन्त्रता, सेन्सरसिप र साहित्य भनेर आर्टिकलै लेखेँ होइन।
ए अँ
सेन्सर हुनुहुन्छ कि हुनु हुँदैन? सेन्सर त हुन्छ नि, सेन्सर त सरकारले पनि गर्छ, सेन्सर त समाजले पनि गर्छ, समाजले पनि गर्छ, गरिरहेको छ त।
समाजले गर्नुपर्ने हो खासमा होइन। अँ अँ
कतिवटा तिजका गीतहरू बन्द गरिदिएको छ होइन।
अँ
त्यसले गर्दा त्यो सेन्सर त हुन्छ।
अँ
तर कुरो के हो भने साहित्यकारको जिम्मा के हो भन्नुहुन्छ भने जे पनि भन्न पाइन्छ होइन, हिँड्न पाइन्छ बाटामा तर लुगा लाएर भने जस्तो क्या,
ए अँ
कलालाई प्रयोग गरेर चाहिँ लेख्न पाइन्छ।
पाइन्छ।
भूपी शेरचनका कविता पढ्नुभयो तपाईँले भने टोटल गम्भीर भएर बसेर हेर्नुभयो नग्न देख्नुहुन्छ कतिपय ठाउँमा, तर पढ्दा फेरि त्यो लाग्दैन होइन, त्यो छोपिएको छ क्या।
अँ
त्यसले गर्दा त्यो अश्लीलता भन्ने कुरो ठिक कुरो त भएन, समाजलाई अपाच्य हुने कुरो त उसले मान्दैन।
अँ अँ
अब कानुनलाई अपाच्य हुने कुरो सरकारले मान्दैन। एउटा उदाहरण गरिदिउँ न, पहिले पहिलेका गीतमा तिमी 15 पुगेर 16 लाग्यौ, अब म डोली लिएर आउँछु भन्ने गीत पनि छन्, छन् कि छैनन्?
अँ छ छ अँ अँ
ती हिन्दी गीत पनि थियो नि, न 16 से उपर के, न 17 से उपर न 16 से कम।
अँ अँ
अब अहिले 18 भन्दा पहिले बिहे गर्न पाइँदैन भन्नेपछि त त्यो भन्न पाइयो त।
अहिले त अझ 20 हो नि कानुनी रूपमा बिहे।
अब 20 अब पक्रेर सुन्नु पऱ्यो परेन, त्यसलाई रोक्नु पऱ्यो परेन।
हो हो अँ
त्यसकारण कानुनी हिसाब, सांस्कृतिक हिसाब, सामाजिक हिसाब, सबै कुरोलाई हेरेर त्यसलाई पचाउने खालको लेख्नुपर्छ। तर समाजमा खराबी छ र बदल्नुपर्ने कुराहरू छन् भने सरकारले त्यसलाई समर्थन गरेको छ भने त्यसको विरुद्धमा पनि लेख्नुपर्छ, जेल बस्न पनि तयार हुनुपर्छ।
यो अश्लीलताको कुरा गर्दा मलाई तपाईँको एउटा गीतको एउटा लाइन याद आयो कि, बादलु त्यो कालो केश हिमालमा झर्दै।
बादल त्यो कालो के छ हिमालयमा छर्दै,
निपेशजी
हृदयमा फुल्छेउ तिमी बाहिर आँखा तर्दै,
बुझ्नुहुन्छ? बादलु त्यो कालो केश हिमालयमा झर्दै, ए छर्दै, केश जस्तो कालो बादल भने होइन, बादल जस्तो कालो केश कहाँको हिमालमा छरिन्छ?
छर्दै छर्दै।
बुझ्नुभयो? यता हेर्नुहोस्, बुझ्नुभयो?
होइन, कुरो के हो, मैले अघि नै यति कुरो भने नि, कलाभित्र सम्पूर्ण कुरो जायज छ, कलाभित्र जायज छ, तर नग्न हुनु भएन,
नग्न हुनु भएन।
नग्न हुनु भएन, यति कुरा हो।
कति भयो हाम्रो हेर्नु त टाइम?
44।
44। हामी अब एउटा ऱ्यापिड फायर गरौँ अनि टुङ्गे होला है सर। कि अरू केही छ तपाईँले यस्तो सोध्दै हुन्थ्यो भन्ने छ भने भने?
होइन, त्यस्तो मलाई त केही पनि, तपाईँ जे सोध्नुहुन्छ मैले जवाब दिन्छु। तपाईँ साहित्यका जे सोधे पनि गीत सङ्गीत यता उता के के भयो र।
ए एउटा कुरा सोध्नु मन लाग्यो मलाई। जस्तै अब गीतको स्तरीयता चाहिँ के आधारमा मापन हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस्, गीत पनि एउटा ललित कला भन्छ नि, फाइन आर्ट, त्यसको एउटा
अँ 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 अँ
प्रकार विशेष हो होइन। साहित्य होला, चित्रकला होला, मूर्तिकला होला होइन, फिल्म या केही उहरू होलान् र गीत होला होइन।
अँ अँ अँ
त्यसकारण यसले धेरैभन्दा धेरै मानिसको हृदयलाई कसरी रसाउन सक्छ, त्यसको एस्थेटिक पक्ष, सौन्दर्यशास्त्रीय विवेचना त्यसको हुनु जरुरी भयो।
अँ अँ
त्यो भनेको के हो त भन्दा तपाईँले कुनै गीत झट्ट सुन्नुभयो होइन, झट्ट सुनेपछि तपाईँलाई यस्तो लाग्यो कि यो मेरै जिन्दगीको गीत हो, यसलाई मैले छोड्न सक्दिनँ, फेरि सुन्न पाए हुन्थ्यो भन्ने क्युरिसिटी जगाउन सक्यो भने त्यसको मूल्य धेरै हो होइन, त्यो महत्त्वपूर्ण हो।
अँ अँ अँ
एकजनाले कथाको परिभाषा दिँदा भनेको रहेछ, त्यो गीतमा पनि लागु हुन्छ। त्यही कथा सबैभन्दा उत्तम हो जो आधा घन्टामा पढेर सकिन्छ र जीवनभर सम्झिन्छ।
अँ अँ
त्यही गीत उत्तम हो, एकचोटि सुनेपछि जीवनभर सम्झिन्छ हो, त्यसको पक्ष चाहिँ त्यो हो।
सम्झिन्छ।
त्यसले के गर्नु पर्यो भने हाम्रो जीवनको आन्तरिक र बाह्य उसलाई ट्यापै समाउनु पर्यो हो।
अँ
यो त यो के हो भने नन नोटिस सेन्सेसन भन्छ।
अँ
यो कस्तो हो भन्नुहुन्छ भने तपाईँभित्र पनि जे छ मभित्र पनि त्यही छ।
त्यो त अँ
यो गीतको माध्यमबाट तपाईँको र मेरो हृदयको यो वारपार हुने कुरा हो।
अँ
तपाईँभित्र पनि कम्प्लेक्सहरू छन्, मभित्र पनि कम्प्लेक्सहरू छन्।
अँ
त्यो कम्प्लेक्स अन्तर्तलबाट इमोसनल रूपमा फुकेर नआइकन गीतको स्तरीयता जाँचिँदैन। त्यो राम्रो।
अँ
दुईवटा पक्ष हेर्नु पऱ्यो, एउटा त्यसको भाव पक्ष होइन, त्यो तपाईँ छापिएकै गीत छ भने पनि ढक्क हेर्ने बित्तिकै हो यो त होइन, त्यो हुनु पर्यो।
अँ अँ अँ
त्यो भयो भने त्यसले प्रभाव पार्यो।
अँ
अब अर्को त्यसको शिल्प पक्ष, त्यो कसरी भनिया छ भन्ने कुरा आयो है।
अँ अँ
दुईवटा कुरा हुन्छ लिटरेचरमा, गीत मात्रै किन, सबै इच एन्ड एभ्री, जस्तै what र how,
अँ अँ ए के कुन कसरी छ कति?
के छ, कसरी भनिया छ, कसरी भनिया छ, त्यो भन्न त तरिका हुन्छ नि त।
अँ अँ अँ
किनभने सम्पूर्ण साहित्य शब्दको खेल हो,
अँ
बुझ्नु भएन, शब्दको खेल हो। त त्यस कारण शब्दलाई खेलाउनु पर्यो। त्यही शब्द यताबाट यता, यताबाट यता सारिदियो भने त्यसले सही ठाउँ पायो भने त्यसले आनन्द वार्ता दिन्छ क्या हो।
अँ
अब हामीले के गर्नु पर्यो भने अन्तर्बुसबाट बाहिर उब्जिएको जुन भाव छ त्यसलाई अनिखेर बाहिरबाट हेर्नु पर्यो।
अँ
यो माथिदेखि तलसम्म भाव जुधिया पो छ कि, कुरो बाज्या छ कि।
अँ अँ
कति गीतहरू सुनिन्छ, माथि चाहिँ म तिमीलाई माया गर्छु भने तल चाहिँ तिमी नआए पनि मतलब छैन भने सुनिन्छ नि।
अँ अँ
त्यो पकड भएन क्या।
भएन है।
10 पङ्क्तिमा पनि पकड ल्याउन सक्दैन भने के गर्नु होइन, त्यो हेर्नु पर्यो।
अँ
अनि मैले भनेको माथिदेखि तलसम्ममा सबै ठाउँमा चाहिँ सिधै एउटै अर्थ छ कि कहीँ अनेक अनेक अर्थकता क्या।
अँ अँ
यस्तो होस् कि चट्ट यसो हेऱ्यो या सुन्यो, मुसुक्क हाँस्यो, खतरा भनेछ भन्यो, अलि पर गयो फेरि अर्कै अर्थ बुझ्यो, है तेरि यो पो भने छ, म त कस्तो मान्छे रहेछु।
अँ
हो, यो सामर्थ्य हुनु पर्यो क्या मान्छेलाई प्रभावित पार्नको लागि।
अँ अँ
यत्तिकै त यो प्रभाव पार्दैन होइन, त्यो हुनु पर्यो। अनि प्रतीकात्मकता भन्छ, त्यो शब्दले चाहिँ यो अर्थ हो कि यो अर्थ हो कि यो अर्थ हो।
अँ
मान्छेले भन्छन् नि पिजडाको सुगा, एउटाले पिजडाकै सुगाको कथा अभिधा अर्थ, डेनोटेसन भन्छ अङ्ग्रेजीमा, त्यो भन्यो।
अँ अँ अँ
अर्कोले होइन त्यो सुगा भनेको चाहिँ आत्मा हो, पिजडा भनेको चाहिँ शरीर हो।
सरी अँ
भित्र आत्मा छटपटाएको छ भन्यो। अर्कोले भन्यो पिजडा भनेको चाहिँ देश हो, सुगा भनेको जनता हो।
अन्त
राणाकालमा चाहिँ सबै मान्छेहरू पिजडामा थुनिया छन्, यो अनेक अनेकार्थकता क्या त्यो हुनु पर्यो होइन।
अर्थ अँ, उम्,
त्यसकारण अब झट्ट सुन्यो यो राम्रो नराम्रो त्यति किसिमले त्यो कमन क्या विशिष्ट सुनाइ हुनु पर्यो बुझ्नको लागि।
अँ, अँ,
त्यो सामान्य सुनाइबाट चाहिँ त्यसको विवेचना र अर्थ लाग्दैन।
अँ। अनि तपाईँले त गीत पनि गजल पनि उत्तिकै लेख्नुहुन्छ।
लेख्छु।
तपाईँलाई कुनै एउटा गीत वा गजल लेख्न त्यस्तो सरल लाग्ने छ? गजल चाहिँ अलिक बढी सहज हुने वा गीत सहज हुने?
अच्छा, गजलमा जटिलता हुन्छ। गजल माथिदेखि तलसम्म एउटै छन्द हुन्छ, नम्बर एक त्यो मिलाउनु पर्यो।
गजलमा जटिलता हुन्छ। अँ अँ अरे अँ
गीत त गद्यमै पनि हुन्छ,
हुन्छ है।
गद्यमै पनि लेख्न सकिन्छ, त्यो गर्नु पर्यो। गजलमा काफिया रदिफको त्यो तालमेल हुन्छ, काफिया टक्क मिलेर आयो भने राम्रो हुन्छ होइन।
तर हुन्छ। अँ अँ अँ
गजलमा गम्भीरताको आवश्यकता पर्छ र त्योभन्दा पनि ठुलो कुरो एउटा पङ्क्ति दुईवटा पङ्क्तिको शेर हुन्छ, एउटा पङ्क्तिले जिज्ञासा उठाएर दोस्रोले समाधान गर्दाखेरि वाह भन्ने किसिमको त्यो चमत्कारिता क्या, त्यो सिर्जना गर्न सक्नुपर्छ।
अँ अँ हुनुपर्छ। अँ तर फेरि गजलमा यस्तो हुन्छ नि, गीतमा त लगभग एउटै विषयवस्तु समेटेको हुनुपर्छ भन्छ होइन, गजलमा त हरेक शेरले फरक कुरा समेट्न पाउँछ नि त।
दिए पनि हुन्छ, त्यसलाई गैर मुसलसल भन्छ त्यस्तोलाई।
अँ, पाउँछ नि त। ए ए हो।
त्यसलाई चाहिँ कम्बाइन केले गर्छ भने लयले र काफियाले गर्छ।
अँ अँ
एउटै लय छ, काफिया उही राइमिङमा गर बर झर छ भने एउटै गजल भयो भन्ने हो होइन।
अँ अँ
र हरेक गजलका शेरहरू मुक्तक जस्ता फ्री हुन्छन्, तर त्यो झट्का दिन गाह्रो छ नि त
अँ अँ त्यो चाहिँ अँ
होइन। ढक्क एउटा पङ्क्ति भनेर अर्को त्यस्तो खालको चाहियो नि।
हो। अँ अँ ए
मैले कोसिस गरेको छु धेरै होइन। बोलेर सत्य तिमीलाई पाइन्न भने छ कसम होइन, जगदीश समालले गाएको छ।
अँ यो कसको आवाज हो?
बोलेर सत्य तिमीलाई पाइन्न भने छ कसम, झुठो यो दुनियाँ त के भगवान्लाई ढाँट्न सक्छु म,
अँ तिमी मसँग भइदिए जेसुकै आँट्न सक्छु म।
भइदिए जेसुकै आँट्न सक्छु म, हेरेर तिमीलाई नै जिन्दगी काट्न।
अँ तिमीलाई जिन्दगी काट्न सक्छु म।
अब त्यो लेभल अफ मिनिङको कुरो गरेको छ नि।
अँ
अनि मायामा तिम्रो रङ्गिँदा अभाव सारा भुल्दछु, माया पिएर मात्र नै लाग्दछ बाँच्न सक्छु भन्न खोजेको।
अँ बाँच्न सक्छु म।
अब म गरिब छु त एउटा कुरा आयो, मायामा तिम्रो रङ्गिँदा अभाव भुल्छु, एकातिर गरिबी पनि छ, एकातिर प्रेमको शक्ति छ होइन।
अँ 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 अँ
र म तिम्रो मायाले मात्रै बाँच्या हो, मसँग अरू त्यो भनौँ न अरू बचाउने अरू इलिमेन्ट्सहरू बाह्य तत्त्वहरू चाहिँ को दृष्टिकोणले म कमजोर छु होइन।
अँ अँ
त के हुन्छ भने हाफिजले भनेको छ क्या, पर्सियन एउटा गजलकारले, गजलमा समुद्रको ऊ जस्तो बाह्यमा एउटा मिनिङ त्यो छल्काहरू हालिराखेका हुन्छ नि, अन्तर्तलमा अर्को गाम्भीर्य मिनिङ हुनुपर्छ भनेको छ, नत्र हुँदैन भनेको
अँ हो त। तपाईँको गजलको कुरा गर्दा एउटा गजल सुनेको थिएँ क्या मैले, पत्नी हुनु गनगन नहुनु यस्तो पनि हुन्छ भन्ने, याद छ तपाईँलाई त्यो?
छ। त्यो किन नहुनु, माया हुनु मन नहुनु
छ त्यो सेट सुनौँ न सर। यस्तो पनि हुन्छ।
यस्तो पनि कहीँ हुन्छ, माया हुनु मन नहुनु यस्तो पनि कहीँ हुन्छ होइन।
अँ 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 त्यो पनि नहुनु यस्तो पनि कहीँ हुँदैन।
जीवन सास हुनु जीवन नहुनु यस्तो पनि कहीँ हुन्छ, हुन्छ त। के के भन्दै दिक्क पारी श्रीमतीले भन्थ्यो साइला, के के भन्दै दिक्क पारी श्रीमतीले भन्थ्यो साइला, पत्नी हुनु गनगन नहुनु यस्तो पनि कहीँ हुन्छ।
यस्तो पनि कहीँ हुन्छ।
आँखा झिम्क्याए रे मैले ऊ त्यो राम्री केटीलाई, आँखा झिम्क्याए रे मैले ऊ त्यो राम्री केटीलाई, आँखा हुनु झिमझिम नहुनु यस्तो पनि कहीँ हुन्छ।
यस्तो पनि कहीँ हुन्छ।
त्यसले अगाडि नै लेखेको हो, धेरै ठाउँ भने पनि छु मैले।
अँ अँ मैले त युट्युबमा कता सुनेको थिएँ कि।
त्यो चाहिँ कस्तो छ भने गायन भन्दा पनि पढ्ने किसिमको क्या, त्यो बहरमा पनि छैन, त्यो आक्षरिक छन्दमा छ,
ओ अँ अँ अनि यो मैले अँ त्यही त, त्यही भएर अनि
तर झट्का छ, त्यो झट्काको कुरा हो।
मैले एउटा सुनेको थिएँ कि जस्तै हाम्रो स्वर सम्राटले चाहिँ कसैले लेखेर दिएको गीत चित्त बुझेन भनेर च्यातेरै फालिदिनुहुन्थ्यो अरे होइन। अब त्यस्तो च्यातेरै फालिदिएको त केस नहोला, तर तपाईँले लेखिसकेको गीत यो त ठिक लागेन भनेर कोही गायकले वा भनौँ न त्यो चाहिँ अब गीत माग्न आएको चलचित्रको निर्माताहरूले त्यस्तो रिजेक्ट गरेको केस छ र?
किन त्यो जति पनि हुन्छ नि, त्यो चलचित्रमा त कमन कुरो।
हुन्छ है, त्यो सामान्य हो त्यो कुरा।
चलचित्रमा त कस्तो हुन्छ भन्नुहुन्छ भने एउटा गीत अब यो सिचुएसनबाट गीत लेखायो अनि सिनेमामा अर्कै सिचुएसन पारिसक्यो, फेरि कतै बदलिदियो, अब त्यो फिट भएन होइन।
अँ अँ ए अँ अँ
त्यो अब कति गीतहरू यसो मर्ने कसैलाई कतिजनाले हेर्नु भएको थियो पहिले, लग्नु भएको होइन
ए हो, कसैले ए हो है।
होइन।
ए ए तपाईँलाई जस्तै त्यो मर्ने कसैलाई
यहाँ देशको छ चिन्ता, यहाँ देशको छ चिन्ता, दुई तिनजनाले हेर्दा यो ठिकै होला भन्नुभयो, मैले अर्कै गीत दिएँ।
ए लिन मान्नु भएन। ए ए ए जस्तै त्यो मर्ने कसैलाई रहर हुँदैन भन्ने पनि,
अब अहिले उहाँहरूले के भन्नुहुन्छ भने त्यस्तो गीत मलाई दिनु न भन्नुहुन्छ फेरि।
जस्तै यो मर्ने कसैलाई रहर हुँदैन भन्ने चाहिँ तपाईँको त्यो नाइ नभन्नु लको होइन है।
हो,
त्योभन्दा पहिला पनि अरूकै लागि लेख्नु भएको थियो या तपाईँले आफ्नो स्पोन्टेनियस लेख्नु?
मैले यत्तिकै लेखेको थिएँ, तर फिल्ममा मैले मिलाएको छु।
ए
त्यो गीत चाहिँ म खासमा अमेरिकामा 2011मा जाँदा कार एक्सिडेन्टमा परेँ, करिब करिब मरेर बाँचेको।
ए
स्मल इन्टेस्टाइन फुटेछ त्यो कार एक्सिडेन्टमा, अनि त्यो चिरेर गर्दा प्लेटलेट्स घटेर 4 दिनसम्म चाहिँ रगत आएको आइ भएछ, यत्तिकै खुलेको खुलै छोडिदिएछ।
ए
4 दिनपछि प्लेटलेट्स ठिक भएपछि अनि क्लोज गरेर 9 दिनपछि होस आएको मलाई त्यो बेलामा अमेरिकामा।
ए
त्यसपछि आएपछि छोरीले ऊ पनि लेख्छन्, मेरो सबै केटाकेटीहरू लेख्छन्, स्वीकृति भन्ने कान्छी छोरी चाहिँ एउटा मृत्यु सम्बन्धी गीत लेख्नु न भन्दाखेरि मैले त्यो लेखेको थिएँ।
अँ
त्यो लेखिसकेपछि त्यसमा यो अहिलेको जस्तो स्थिति तलको शेरहरू बेग्लै थियो, तल मैले मार्ने केवल यहाँ जहर हुँदैन भन्ने किसिमको थियो है, म यसरी मरिरहेको छु, मार्ने केवल यहाँ जहर हुँदैन भन्ने थियो।
ए थियो
जब फिल्ममा त्यो सिचुएसन आएपछि हाम्रो विकास आचार्य सरले चाहिँ यो माथिको दुई लाइन खत्रै भयो, यो यही गरौँ भन्नुभयो। अनि त्यो गरेपछि तलको म मिलाउँछु, फिल्ममा त बच्चा मर्दैछ, अनि मैले चाहिँ तलतिर चाहिँ अनि हुँदैन मान्छे मात्रै नजाति, दैव पनि रहेछ पक्षपाती, कोपिला नै पनि त झर्छ कहिले, सधैँ सजिलो सफर हुँदैन, होइन।
ए
त्यो मैले सिम्बोलिक रूपमा उसलाई बुझाउन त्यस्तो किसिमको कुरालाई चाहिँ त्यो फोर स्याडोइङ भन्छ। पछि हुने कुरालाई त्यो गीतबाट नजानिदो ढङ्गले प्रतीकात्मक रूपमा सङ्केत गरिदियो, होइन। कोपिला नै पनि त झर्छ कहिले, सधैँ सजिलो सफर हुँदैन। त्यो पछि त्यो दुईवटा बदलेर स्थायी मात्रै पहिलेको राखेर रेकर्ड गरेको त्यो किसिम।
ए अनि यो जस्तै अहिले पछिल्लो चरणमा आइरहेको ऱ्यापहरू हुन्छ नि, यसलाई तपाईँले कसरी लिनुहुन्छ?
त्यो एउटा जेनरा, त्यो म्युजिकको एउटा जेनरा हो, होइन। त्यो अब पहिले पहिले चाहिँ अब पोलिटिक्सका विभिन्न उसलाई चाहिँ उ गर्नको लागि त्यो खासमा अफ्रिकातिरबाट होइन, अनि एफ्रो अमेरिकन उसबाट चाहिँ अगाडि बढ्दै गयो। त्यो के हो भने संसारमा अनेक किसिमका सङ्गीतका विधाहरू छन् र त्यो एउटा विधा हो। सबको आफ्नो आफ्नो टेस्ट छ, ठिकै छ, के फरक पर्यो त्यसले। पप छन्, ऱ्याप छन्, होइन, के छन् के छन्।
छन्। तपाईँले सुन्ने गर्नुहुन्छ गर्नुहुन्न ऱ्याप कहिलेकाहीँ?
यत्तिकै गाडीमा हिँडेको बेलामा कहिलेकाहीँ म त्यो खोजेर सुन्दिनँ।
तपाईँले खोजेर सुन्नु पऱ्यो भने चाहिँ आफ्नो बाहेक कसको गीतहरू सुन्नुहुन्छ?
मैले बब डिलानका गीतहरू मैले खोजेर पढेँ। अङ्ग्रेजी 100% बुझ्न त गाह्रो हुन्छ गाइएको, होइन, जसले नोबेल प्राइज पाएपछि गीतमा अनि कस्तो लेखेको छ के छ।
अँ अँ ए ए अँ
म एउटा गीतको इतिहास लेख्ने र सिद्धान्त लेख्ने भएको हुनाले म कहिलेकाहीँ चाइनिज गीतहरूको ऊ खोजेर त्यसको अनुवाद गर्न लाएर पनि हेर्छु,
अँ अँ
अरेबीहरूको पनि त्यो मैले हेर्छु, होइन।
अँ
कहिलेकाहीँ समालोचनाबाट पनि कसले कस्तो लेखेको छ भन्ने थाहा पाइन्छ। हिन्दीको त मैले गजल सिद्धान्त र परम्परामा दुष्यन्त कुमारहरूको त मैले आफैले किताब पढेर समालोचना गरेको छु, होइन।
अँ अँ
त्यो उनीहरूकै किताब पनि पढ्छु। अब कस्तो हो भने कुन ठाउँमा गीतको कस्तो ट्रेन्ड चलेको छ, के किसिमले यो अगाडि बढिरहेको छ, उनीहरूले के गरिरहेका छन्, नबुझिकन हामी फर्दर स्टेप चाल्न गाह्रो हुन्छ।
अँ अँ
पहिलो कुरा के हुन्छ भने जुन किसिमले हामीले पहिले गीत लेख्यौँ त्यसबाट अर्को बाटो मोड्ने हो भने त, प्रयोग गर्ने हो भनेदेखि त पहिलेको कुरो थाहा पाउनुपर्छ।
हो, त्यो त हो।
इतिहास केही पनि थाहा छैन, मैले प्रयोग गरेँ भन्नुला 7 सालमै लेखिया होला, हुन्छ नि त्यस्तो, होइन।
अँ हुन्छ हुन्छ। अँ
मैले त गीत सिद्धान्त र इतिहासमा सुरुदेखिकै इतिहास लेखेको छु, होइन।
ए अँ अँ
लगभग 600-700 गीतकारको त्यहाँ चर्चा होला मेरो त्यो किताबमा।
ए
अनि त्यसले गर्दाखेरि अहिले पनि विदेशतिर पनि कस्तो चलिरहेको छ, के छ, अहिलेको कविताको ट्रेन्ड के छ, अहिलेको फिक्सनको ट्रेन्ड के छ, होइन, कथा उपन्यासमा के पक्रिएका छन्, पोस्ट मोडर्निस्टिक ट्रेन्ड कसरी गइरहेको छ, होइन, मोडर्निजमले के के कुरो चाहिँ व्याख्या गरिरहेको छ, कस्तो लेख्यो भने यो बुझ्नु पऱ्यो क्या।
अँ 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 अँ
मैले आफैले प्रयोग गर्न पनि केही बुझ्नुपर्छ। त्यसले गर्दा एकै किसिमको सधैँ लेख्ने हो भने त परेन, होइन।
अँ त्यो त गर्छ गरेन। अँ
उही आफूले सुनिराखेका गीतहरू सुन्नु, त्यस्तै खालको लेख्छु भन्नु भइहाल्छ। नत्र म अलिकति फर्मेट बदल्नु भन्ने लाग्छ भने चाहिँ अध्ययन पनि गर्नुपर्छ।
अँ अनि तपाईँले सकेसम्म बिम्बहरू पनि अलिक फरक फरक प्रयोग गरौँ भन्ने सोच्नुहुन्छ?
अब बिम्ब त मैले कति पर्सनल बिम्ब, मैले हिजै एउटा निता आचार्य भन्ने हुनुहुन्छ, क्यालिफोर्नियामा मैले भेटेको थिएँ पोहोर जाँदाखेरि, मलाई गीत बनाइदिनु म गाउने गर्छु भन्नुहुन्थ्यो, आउनुभयो। अहिले दुईवटा गीत मैले एउटा रोमान्टिक गीत र एउटा तिजको गीत गरिदिएँ।
ए ए
अब रोमान्टिक गीतमा मैले एउटा शब्द लचक लचक लहरा लच्की हिँड लच्किन्छस् त मैसरी होइन, अनि झरझर झरझर झरना छल्किन्छस् यौवनसरी होइन, लहरा तैँले यो लचकान
अँ वाह अँ अँ
तैँले मलाई के तैँले दिइस् कि मैले तँलाई दिएँ, लहरा त्यो लचकान तैँले मलाई दिइस् कि मैले तँलाई दिएँ, गुराँस त्यो मुस्कान तैँले मलाई दिइस् कि मैले तँलाई दिएँ।
अँ अँ
त्यो लचकान शब्द त नहोला, मैले आफैले मुस्कानमा मिलाउनु पर्यो होइन।
अँ अँ अँ
लहरा चाहिँ मैले यो त्यो हाम्रो घरतिर थाक्रो हालेको ठाउँमा हल्लिएर यसो गर्छ नि, मेरो हिँडाइमा पनि त्यही लचक छ, तँ पनि त्यही गर्छस्, मैले तँलाई दिएँ कि तैँले मलाई दिएँ भनेर नि त्यो गर्न खोजेको, त्यो बिम्बको एउटा अलि नयाँ किसिमले भन्न खोजेको।
अँ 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 अँ। अनि तपाईँले अब अरूका लागि त धेरै गीत लेख्नुभयो होइन, तपाईँले आफैले गीत लेखेर आफै चाहिँ लगानी गरेर आफै त्यसरी उ गरेको केस छ कि छैन?
धेरै छ। अहिले मैले सन्तोषी माताको गरेको छु, हिन्दी पनि नेपाली पनि।
छ? ए ए त्यो कहिले आउँछ, हामी कहिले सुन्न पाउँछौँ, हेर्न पाउँछौँ?
हिन्दी अडियो त मैले म्युजिक नेपालबाट हालिसकेँ, हिन्दी अडियो आइसकेको छ। अब भिडियो चाहिँ सोमबार मङ्गलबारतिर हाल्छु, बुधबार बिहिबारतिर उ गर्छु, प्राइभेट बनाएर राखेर अनि खोल्छु।
ए ए पछि पब्लिक
राम्रै भएको छ। दुई चारवटा गीत मैले आफैले पनि गरेको छु।
गर्नुभएको छ।
कहिलेकाहीँ के हुन्छ,
त्यसो गर्दा लगानी उठ्छ उठ्दैन सर, के हुन्छ?
उठ्दैन, कहाँबाट उठ्छ?
उठ्दैन है?
ए होइन, मैले आफैले पनि गर्ने भनेर ढ्याक्कै सबै पनि गर्ने होइन, कसैले गरिराखेको हुन्छ, मैले त भो सर छोडिदिएँ भन्छन्, अनि लिपसिङ गरिदिन्छु, हालिदिन्छु,
ए अँ ए ए ए ल हुन्छ सर, अब हामी लगभग अन्त्यमा छौँ।
च्यानलबाट हालिदिन्छु। त्यस्तो
लास्टमा हामी ऱ्यापिड फायर गर्छौँ।
के हो त्यस्तो? त्यो
त्यो भने एकदम छोटो तपाईँले उत्तर दिनुपर्ने हुन्छ, अनि त्यस्तो विवाद पर्ने जस्तो खालको छैन।
ए ठिकै छ, भन्नुहोस् न।
गीत कि गजल?
अब हेर्नु, मैले धेरै गीत लेखेको छु,
कापी कलम कि कम्प्युटर?
म कापी कलमै युज गर्छु।
युज गर्नुहुन्छ। एकदम धेरै गीत फुर्ने तपाईँलाई, गीत वा गजल फुर्ने बिहान हो कि रात हो कि साँझ हो कि वा त्यसले केही डिटरमाइनै गर्दैन?
एक्लै भएको बेला, बाटो हिँडेको बेला, एक्लै हिँडेको बेला। अझ
एक्लै हिँडेको बेला। तपाईँको आजभोलि बढी फुर्सदको समयमा हातमा पुस्तक हुन्छ कि मोबाइल?
मोबाइलभन्दा बढ्ता म दिउँसो घरमा बस्न पाएँ भने मलाई धेरै किताबहरू, सैद्धान्तिक किताबहरू, पहिले लेखेका किताबहरू परिमार्जन गर्नुपर्छ। म किताब पल्टाएर, मोबाइल पनि पल्टाएर, मोबाइलमा पनि पुस्तकहरू खोज्नुपर्छ।
ए
अचेल मोबाइल इबुकहरू कति मैले डाउनलोड गरेर राखेको छु, त्यो पढ्नुपर्छ होइन। त्यसले गर्दाखेरि अब दुइटै कुरो चल्छ।
तपाईँ प्रेम चाहनुहुन्छ कि सम्मान?
अब त्यो चाहिँ कस्तो कुरो हो भने, अब प्रेम र सम्मान के भने, मैले सम्मान भन्ने कुरो त मलाई त सम्मान त्यति महत्त्वपूर्ण लाग्दैन, म त्यति उ गर्दिनँ।
होइन, मान्छेले माया गर्दैछ जस्तो लाग्छ कि सम्मान गर्दैछ? लाग्दैन। त्यस प्रेममै भन्नु पऱ्यो त्यसो भए।
प्रेम माया नै बन्नु जरुरी हो जस्तो लाग्छ।
शास्त्रीय सङ्गीत कि लोक सङ्गीत?
लोकसङ्गीतै मन पराउँछु ज्यादा,
तपाईँ
किनभने शास्त्रीय सङ्गीतको पनि रुट त्यहीँ हो।
है, तपाईँलाई एकदम प्यारो लाग्ने मान्छेहरूलाई तपाईँ पुस्तक उपहार दिन चाहनुहुन्छ कि फुल?
पुस्तक पनि दिन्छु म, कहीँ त अब पुस्तकहरू दिएर उ गरेर पनि दिन्छु होइन। फुल त मैले खासै त्यति दिएको छैन।
दिनुभएको छैन।
मलाई त साँच्ची सोध्नुहुन्छ भने मैले एउटा गीत लेखेको छु, अरू फुलले पूजा गर्छन् म फुललाई पूजा गर्छु भनेर।
ए त्यो चाहिँ
एउटा गीत राजु सिंहको सङ्गीतमा एकजना अस्ट्रेलिया भन्ने भाइले गाउनुभएको थियो, त्यो कतातिर छ अहिले थाहा पनि छैन, तर यो दुई लाइन मलाई अहिले पनि ठिकै लाग्छ।
ए याद छ,
अरू फुलले पूजा गर्छन् म फुललाई पूजा गर्छु।
म फुललाई पूजा गर्छु। सफलता कि सन्तुष्टि, कुन ठुलो?
सन्तुष्टि,
सन्तुष्टि। ख्याति वा प्रसिद्धि कि शान्ति?
शान्ति।
सबैभन्दा मनपर्ने नेपाली कवि आफू बाहेकको?
अब हेर्नुहोस्, कविकै रूपमा मलाई भन्नुहुन्छ भने यतापट्टि आएर भूपी शेरचन मनपर्छ, उता लक्ष्मीप्रसाद देवकोटा।
देवकोटा। तपाईँको जीवन बदलिदिएको कुनै पुस्तक छ? कुनै पुस्तक पढेपछि ए जिन्दगी बदल्यो भन्ने छैन?
त्यस्तो छैन, त्यस्तो छैन, छैन छैन छैन।
तपाईँ त पहिला प्राध्यापक पनि हो होइन? हामीले ए प्राध्यापक त कहिले भुपु हुँदै हुँदैन, जे होस् होइन, पहिला टिचिङै गर्नुहुन्थ्यो, अहिले टिचिङ अहिले गर्नु ए रिटायर हुनु भएन र टियुबाट त?
पहिला होइन, अहिले पनि हो, हुँदैन। अहिले पनि गरिरहेको छु। रिटायर एकातिर भएँ, फाइन आर्ट डिपार्टमेन्टमा एमफिल पिएचडीलाई पढाउँछु फेरि।
ए ए त्यसो भए थियो। यो टिचरहरूको चाहिँ उपनाम राख्ने चलन हुन्छ क्या विद्यार्थीले?
त्यस्तो छैन, थाहा छैन, राखे होला
तपाईँलाई केही राखेको छैनन्? थाहा छैन। ओहो, तपाईँलाई आफ्नै गीत सबैभन्दा बढी गुनगुनाउने कुनै छ?
छैन।
मलाई सबै ठिकै लाग्छ है, त्यो त्यस्तो यो राम्रो यो व्रत भन्ने पनि लाग्दैन।
ए लाग्दैन। अनि एउटा सपना जुन अझै पुरा हुन बाँकी छ तपाईँको त्यस्तो कोही?
हेर्नुहोस्, मैले यो यसको उत्तर चाहिँ मैले कसरी दिन्छु भने एउटा सिम्बोलिक रूपमा मलाई चाहिँ कस्तो लाग्छ भन्नुहुन्छ भने मैले यो चाहिँ गर्नुपर्ने, म यो बाटोमा यहाँ हिँड्नुपर्ने त्यो हिँड्नुपर्ने भन्ने मैले कहिले सोचिनँ। म के हुन्छु भन्ने पनि सोचिनँ। मैले एसएलसीसम्म एग्रिकल्चर पढेँ, 300 पूर्णाङ्कको एग्रिकल्चर।
ए
अहिले पनि मलाई कलमी लगाउने यताउति गाईका उसका रोगहरू, एग्रोनोमी, हर्टिकल्चर त्यो धेरै आउँछ है। आइए पढेपछि अब मलाई त्यो पढ्न जाने पाकिस्तानको प्लान मैले पाउँथेँ, निश्चित थियो एसएलसी पछि, किनभने म जनकपुर सरस्वती हाई स्कुलबाट सेकेन्ड डिभिजन ल्याउने म मात्रै थिएँ एग्रिकल्चरबाट।
ए
अनि तर मेरो के भइदियो भने नागरिकता टाइममा बनाउन सकिनँ। हेर्नुहोस् है, जलेश्वर गएर नागरिकता बनाउँदा लेट भएर मेरो फर्म छुट्यो, अनि म त्यहीँ आइए पढेँ।
ए ए
हेर्नुहोस् है अब बाटो, अनि बिए त्यहीँ पढेँ। त्यहीँ पढिसकेपछि एमए पढ्न यहाँ आउनुभन्दा पहिले म यहाँ काम गरेँ स्कुलमा, एमए पनि गर्दै गएँ, बिएड पनि गरेँ। अब म यो बन्छु त्यो बन्छु, टिचिङतिर लागेँ, टिचिङै मेरो लाइन बस्यो अर्कोतिर, अनि लेखनतिर लागेँ। मलाई अहिले पनि कस्तो लाग्छ भने म यति गरेँ भने मेरो यहाँ सन्तुष्टि, त्यो उसमा हामीले युट्युबमा हेर्दाखेरि गीत हेर्दा या केही हेर्दा फिल्म हेर्दा त्यो सर्छ नि रातो, के भन्छ त्यसलाई,
मलाई पनि थाहा छैन, जो सर्नु चाहिँ सर्छ जो
हो बस त्यसै गरी सरिरहेको जिन्दगी हो मेरो। त्यो कता सर्छ कता पुग्छ के हुन्छ त्यो त्यही नै हो।
है त्यस्तो
मैले कहिले पनि सोचेर म यो बन्नु थियो अब यतातिर कोसिस गर्छु यो गर्छु, मेरो त्यो छैन।
छैन है। यदि एक दिनका लागि शिक्षा मन्त्री बन्नुभयो भने तपाईँले गर्ने पहिलो निर्णय के हुन्छ होला? यो त हाइपोथेटिकल कुरा हो।
शिक्षा मन्त्री अब बनियो भनेदेखि सबभन्दा पहिले त म विद्यार्थीहरूको पुस्तक चाहिँ र त्यो पढ्ने पाठ्यक्रम चाहिँ वैज्ञानिक र राम्रो बनाउँछु, किनभने त्यो मलाई अहिले यतिखेरको त्यो चित्त बुझिरहेको
अनि तपाईँलाई एकदम मनपर्ने पेय पदार्थ छ त्यस्तो, जस्तै मोही, कसैलाई कोक त्यस्तो लाग्छ नि?
छैन। त्यस्तो मलाई मै दही खान्छु, अरू पेय म खाँदै खान्न, त्यो होइन, त्यो कहिले पनि खाएको पनि छैन, खान्न, चुरोट पनि म कहिले खान्न है।
छैन त? ए त्यो त पनि कुरै गर्नु पऱ्यो। ए
मलाई दाल भात तरकारी बस सबभन्दा मनपर्ने त्यही हो।
अनि एक बस भए पुग्छ। त्यही त, यो मैले मन पर्दैन है।
यी पिज्जा सिजा मलाई मन पर्दैन।
मैले यहाँ नभएको एउटा क्वेसन सोध्न मन लाग्यो क्या यो खानेकुरा गर्दाखेरि, जस्तै देवकोटाले चुरोट खाएर लेख्थे अरे भन्ने सुनिन्छ होइन, कसैले गाँजा खाएर लेख्छु भन्छन् होइन, त्यो पनि सुनिन्छ।
भन्नुहोस्।
तपाईँको कतिपय शब्दहरू यस्तो मन छुने शब्द हुन्छ होइन, यस्तो ओजनदार शब्दहरू पनि हुन्छ, तपाईँले केही नखाइ लेख्ने हो?
होइन, देवकोटा गाँजा खाएर कवि बने होइनन्, पछि खान थाले होलान् चुरोटहरू पनि होइन।
होइन,
त्यो लेखनको लागि चुरोट चाहिने रक्सी चाहिने होइन, होइन, त्यो बेकार हो।
होइन है, हुन्छ ल हामी
रक्सी खाएर सबैभन्दा ठुलो हुन्थ्यो, देवकोटाभन्दा माथि पुग्नुहुन्थ्यो होला हरिभक्त कटुवाल, उहाँ अति पुग्नुहुन्थ्यो नि, राम्रो कवि हो होइन, तर योभन्दा पनि भयङ्कर माथि जानुपर्ने नि भन्ने लाग्छ क्या।
अँ ओ अँ ओ ओ अनि तपाईँलाई मनपर्ने कुनै खेल छ? खेल, स्पोर्ट्स?
पहिले पहिले फुटबल खेल्थेँ होइन स्कुलमा, म ल्याबोरेटरी स्कुलमा बस्दाखेरि पनि केटाकेटीहरूसँग, त्यो चाहिँ मलाई राम्रो लाग्छ, अहिले पनि म हेर्छु।
ए अँ हेर्नुहुन्छ। त्यसो भए एकदम राम्रो लाग्ने खेलाडी, मनपर्ने खेलाडी अहिले?
अब खै अब त्यस्तो चाहिँ अब मेसी भन्छन्, कोही कोही के भन्छन्, कहिलेको कहिलेको हुन्छ क्या।
ए
अब रोनाल्डोको यसपालिको स्थिति अलिक कमजोर देखिरहेको छु होइन, अब उमेरले पनि होला, शक्ति पनि घट्या होला।
अँ यसपालिको विश्वकप कसले जितोस् जस्तो लाग्छ?
म यसपालि अलिक चकित भइराखेको छु यसपालिको कतिपय खेल देख्दा, एकदम नयाँ नयाँ नाम नसुनेका देशहरू, च्याट जिपिटीलाई सोध्नुपर्ने क्या, यो कहाँको देश हो के हो भनेर सोध्नुपर्ने देशहरू गजबले खेलेर चाहिँ ठुल्ठुला देशलाई हराइदिने स्थिति भइरहेको छ है।
अँ
कहिलेकाहीँ यो हुनुपर्छ कि जस्तो पनि लाग्न थाल्यो मलाई, सधैँ एउटै मान्छे किन एउटै देश,
है हो। अध्ययन, अध्यापन र शब्द सिर्जना बाहेक अरू केही कुराको लत लाग्यो कहिले? एकदम एडिक्सन हुने खालको के?
त्यो छैन, बिल्कुलै छैन।
छैन। तपाईँलाई पकाउन आउने कुनै खाना छ?
पकाउनु त भात पकाउन पनि आउँछ, तरकारी पकाउन पनि आउँछ, तर धेरै पकाउन्न म।
भन्नु।
तर आउन त अब दाल भात तरकारी पकाउन आउँछ, चिया पकाउन आउँछ।
ए हस् ल सर, आइदिनु भयो हाम्रो पोडकास्टमा, धेरै धेरै धन्यवाद।
ल एकदम खुसी लाग्यो है तपाईँको त्यो पोडकास्ट मार्फत धेरै दर्शकहरूले होइन श्रोताहरूले सुनिदिनु हुनेछ, आफ्नो कुरा राख्ने मौका पाएँ होइन, सम्झिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हस् ल, हाम्रो अब पोडकास्ट के कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।